नमस्कार, खरो प्रश्नमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ प्रकाश गिरी। नीति तथा कार्यक्रम सरकारले सार्वजनिक गरेको छ र नीति तथा कार्यक्रममा सार्वजनिक गरिरहँदाखेरि सरकारले ल्याएको नीति तथा कार्यक्रम जहाँ राष्ट्रपतिले संसदमा प्रस्तुत गर्नुभयो र त्यसमा विषयवस्तुहरू के छन्, त्यसले के कुराहरूलाई समेट्नु पर्थ्यो भन्नुभन्दा पनि राष्ट्रपतिले प्रयोग गरेको शब्द मेरो सरकार भन्ने शब्दको वरिपरि अहिले बहस केन्द्रित भइरहेको छ। विपक्षी दल लगायतका दलहरूले संशोधन पनि त्यसमै हालिरहेका छन्। त्यसको विषयवस्तुमा किन बहस प्रवेश गरिरहेको छैन भन्ने रोचक ढङ्गको कुराहरू अहिले आउन थालिरहेको छ र नीति तथा कार्यक्रमको बारेमा यस ढङ्गबाट रोचक ढङ्गबाट बहसहरू भइरहँदाखेरि राष्ट्रिय राजनीतिमा सरकारमै रहेको सङ्घीय समाजवादी फोरम र नयाँ शक्तिको बीचमा एकता गरेर एउटा समाजवादी राजनैतिक दल गठन गर्ने समझदारी भइसकेको छ र त्यसरी अगाडि बढ्ने भन्ने कुरा टुङ्गो भइसकेको छ। यसले नेपालको राजनीतिलाई एउटा वैकल्पिक शक्ति निर्माण गर्ने दिशामा कति मद्दत गर्न सक्दछ भन्ने कुरा यसमार्फत एउटा प्रश्न बनेको छ र आजको अङ्कमा हामी सरकारको दिशा र राजनीतिक दलहरू एक हुँदै गरेको अवस्थाको बारेमा वार्ता केन्द्रित हुनेछ। हामीसँग कुराकानीको लागि आज स्टुडियोमा एकजना त्यस्तो व्यक्तित्व हुनुहुन्छ मुमाराम खनाल, जो साझा विवेकशील पार्टीलाई प्रतिनिधित्व गर्नुहुन्छ। स्वागत छ तपाईँलाई।
धन्यवाद प्रकाशजी।
सुरुवातमा मेरो सरकारबाटै जाउँ, खुब चर्चाको विषय बनिरहेको छ। राष्ट्रपतिले मेरो सरकार किन भन्नुभयो भनेर आजकल भारतको राष्ट्रपतिले प्रयोग गरेको my government भन्ने शब्द र हाम्रो मेरो सरकारमा के फरक छ र सिकौँ न भनेर प्रधानमन्त्री पनि भन्दै हुनुहुन्छ, उहाँ निकट रहेका मानिसहरू पनि भन्दै हुनुहुन्छ। तपाईँ के भन्नुहुन्छ?
शब्दहरू आफैमा स्वतन्त्र हुँदैनन्। शब्दहरूले केही अर्थ बोकेर ल्याएका हुन्छन् र त्यो अर्थको चाहिँ एउटा व्यापकता त्यही राष्ट्रको इतिहाससँग जोडिएको हुन्छ। उदाहरणको लागि तपाईँलाई भनौँ, हामीले राजमार्गलाई लोकमार्ग समेत भन्यौँ।
भन्यौँ।
राजमार्ग भन्ने कुरा आफैमा नराम्रो शब्द होइन, त्यो लोकमार्ग भन्दा पनि राम्रो हो। राजकीय भन्नाले जुन रोयल भनिन्छ नि, त्यो सम्भ्रान्त, त्यो एलिटपन भनेको हो। त्यो एलिटिजम पैसामा भनेको होइन, त्यो तपाईँको व्यवहारमा चाहिँ असाध्यै भद्र भलाद्मी होइन, त्यो शाही भनेको हो त्यो होइन। तर हाम्रोमा त्यो शब्दहरू कसरी आयो त भन्दाखेरि हाम्रो देशको इतिहासमा राजतन्त्रले जुन खालका पदावलीहरू प्रयोग गरेर जनतामाथि चाहिँ जुन खालको हेजेमनी चाहिँ स्थापित गर्यो, ती शब्दहरूसँग आम मान्छेहरूको एक खालको चाहिँ घृणा र वितृष्णा पैदा भएको। त्यस कारणले शब्दहरू आफैमा स्वतन्त्र भइदिएको भए त हामीलाई त्यति आपत्ति हुने थिएन। तर शब्दहरू आफै केही अर्थ बोकेर आएका हुन्छन् र त्यो अर्थ हाम्रो ऐतिहासिकताले, हाम्रो चाहिँ इतिहासको चाहिँ निरन्तरताले र हामीले इतिहासमा भोगेका कैयौँ घटनाक्रमहरूले त्यसको निर्धारण गरेका हुन्छन्। त्यस कारणले मलाई के लाग्छ भने यसमा शब्दमा मात्रै जानुभन्दा पनि मेरो सरकार भन्ने जुन चाहिँ आशय नेपालमा चाहिँ नेपालको चाहिँ 30 वर्षको शासन सत्ताले त्यसको प्रयोग गरेको थियो, त्यो प्रयोग गरेको चाहिँ कुराबाट नेपालीहरूले त्यसमा चाहिँ जुन खालको चाहिँ दम्ब देख्थे, जुन खालको चाहिँ अभिव्यक्ति देख्थे, त्यसलाई दोहोऱ्याउनु भनेको त्यो इतिहासको चाहिँ त्यो अर्थलाई पनि दोहोऱ्याउनु हो। त्यस कारणले यो अर्थमा, यो शब्दमा मात्रै छैन, यो प्रधानमन्त्रीले भनेको कुरा शब्दमा मात्रै यो छँदै छैन,
भनेको मेरो सरकार भन्ने शब्दसँग मात्र, यसको शब्दको मात्र अर्थ खास आउँदैन, यसको एउटा लिगेसीसँग जोडिन्छ।
खास आउँदैन हो, यसको लिगेसीसँग, इतिहाससँग जोडिन्छ।
यसको लिगेसीसँग जोडिने भनेको चाहिँ के हिजोको राजा महाराजाहरूसँग जोडिन्छ यो?
बिल्कुल बिल्कुल। त्यो हामी गणतन्त्रसम्म पुग्दाखेरि हामीले कस्तो सङ्घर्ष गरेर गणतन्त्रसम्म पुगेका थियौँ।
मेरो सरकार भन्दाखेरि चाहिँ त्यो राजतन्त्रकै झल्को आयो त्यसमा।
झल्को निरन्तरता तपाईँ त्यो मेरो सरकारसँग छैन, त्यो हाउभाउदेखि लिएर उहाँहरूले गर्ने हरेक क्रियाकलापमा त्यो नक्कली राजतन्त्रको भद्दा नक्कल गर्ने जुन प्रवृत्ति देखिया छ, त्यो प्रवृत्ति त एकदमै चाहिँ मलाई लाग्छ त्यो चाहिँ उहाँहरूप्रति त्यसको मोह जुन पैदा भएको छ नि, त्यो मोहदेखि मलाई अचम्म लाग्छ कि यदि शब्दसँग केही थिएन भने त यो विषयमा क्याबिनेटसम्म डिसिजन भइरहेछ, क्याबिनेट स्तरमा समेत यसको चाहिँ सामान्य छलफलहरू चाहिँ भएको भन्ने प्रधानमन्त्रीले चाहिँ गर्नुभएको थियो भन्ने सूचनाहरू चाहिँ दिनुभएको छ उहाँहरू।
प्रधानमन्त्री भन्नुहुन्छ अन्तर्राष्ट्रिय अभ्यास पनि हेरौँ न, यही मात्रै किन यो कुवाको भ्यागुता बनेको भन्दै हुनुहुन्छ।
होइन, अन्तर्राष्ट्रिय अभ्यास हेर्ने भनेको त राम्रो कुराहरूमा हेरे हुन्छ नि,
भारतले भन्दाखेरि चाहिँ भारतको राष्ट्रपतिले त पचासौँचोटि भन्नु
होइन? होइन होइन, पटक्कै त्यो होइन। नेपालको सार्वभौम सत्ता मन्त्री परिषदमा छ, मन्त्री परिषदले प्रधानमन्त्री मन्त्री परिषदमा छ भने त्यहाँ चाहिँ त्यो राजकीय सत्ता चाहिँ राष्ट्रपतिमा चाहिँ अन्तर्निहित छ।
त्यस कारणले गर्दाखेरि हाम्रो र उनीहरूको संविधान त व्यवस्थै छुट्टै छ। त्यस कारणले त्यो उहाँहरूले भने जस्तो त्यस्तो होइन र
त्यसो भए भारतको राष्ट्रपतिले my government भन्नु र हाम्रो राष्ट्रपतिले मेरो सरकार भन्नुमा तात्विक भिन्नता।
बिल्कुलै फरक छ, बिल्कुलै तात्विक भिन्नता छ, त्यो संवैधानिक रूपमै भिन्नता छ र हाम्रो इतिहासको भिन्नता पनि छ।
यो हाम्रो प्रधानमन्त्रीले त्यस भएदेखि नबुझिकन यो कुरा भन्नुभएको हो त?
होइन, नबुझेर, उहाँले बुझेर भन्नुभएको, जानी जानी, किनभने त्यो कम्युनिस्ट अधिनायकत्वलाई उहाँहरूको जुन चाहिँ कम्युनिस्ट अधिनायकत्व जुन चाहिँ उहाँहरूले चाहिँ कल्पना गर्नुहुन्छ नि, त्यो अधिनायकत्व वास्तवमा उहाँहरूले डेमोक्रेसी डेमोक्रेसी भन्ने त अर्को अधिनायकत्वलाई ललकार्न मात्रै हो।
जानी जानिकन किन के?
त्यो भित्रदेखि त्यो अधिनायकवाद जुन ओलीमा थियो त्यसको प्रतिबिम्बन चाहिँ अहिलेको चाहिँ नीति तथा कार्यक्रममा आएको हो।
उहाँको मनमा मस्तिष्कमा त्यो अधिनायकवादको धङधङ्गी छ।
बिल्कुलै उहाँले पार्टीमा जे जस्तो चाहिँ उहाँहरूको निजी पार्टीमा, उहाँहरूको चाहिँ निजी पार्टीमा जुन खालको चाहिँ अवधारणाहरू उहाँले राख्नुहुन्छ र प्रतिपक्षमाथि उहाँहरूको जस्तो अभिव्यक्ति उहाँले दिनुहुन्छ, यी सबै कुराहरूबाट थाहा हुन्छ कि उहाँलाई त्यो शब्दप्रतिको मोहले अन्तिममा चाहिँ उहाँले जसरी चाहिँ त्यो भाषण, टोटल भाषणलाई अर्को रूप दिनुभयो।
हो, जस्तो प्रचण्डजीको अभिव्यक्ति सुनियो यसमा, उहाँ कुनै सूत्रहरू मार्फत आइरहेका खबरहरू हेर्दाखेरि यो मैले पढ्दाखेरिसम्म मेरो सरकार भन्ने थिएन, तर राष्ट्रपतिबाट सम्बोधन हुँदै गर्दाखेरि मेरो सरकार भन्ने शब्द आयो। अब यहाँनिर कुरा आउँछ, प्रचण्डजीले पढ्ने त्यो पढिसकेको त्यो नीति तथा कार्यक्रम, त्यसपछि त्यसलाई हेर्न सक्ने चलाउन सक्ने हैसियत भनेको कि प्रधानमन्त्रीमा रह्यो कि स्वयं राष्ट्रपतिमा रह्यो?
हो, राष्ट्रपतिले हाम्रो सेरेमोनियल चाहिँ प्रेसिडेन्ट भएको हुनाले हाम्रो राष्ट्रपतिले त्यो गर्न मिल्दैन र राष्ट्रपतिले त्यो गर्ने कुरा पनि होइन।
त्यसपछि प्रधानमन्त्रीले नै
त्यसमाले यो यसको दोष राष्ट्रपतिलाई जाँदा पनि जाँदैन। यो टोटल्ली कि त मुख्य सचिव र प्रधानमन्त्रीमा बाहेक अन्त यसको चाहिँ त्यो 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 अरूले चाहिँ यो चलायो भनेर हामीले कल्पना पनि गर्न सक्दैनौँ, त्यो हुँदा पनि होइन।
यसलाई साधारण रूपमा लिन सकिन्छ कि सकिन्न? मेरो सरकार भने ठिकै छ, भइगयो नि त भनेर।
होइन, यसलाई साधारण रूपमा लिन सकिन्थ्यो, होइन, यसलाई साधारण रूपमा लिन सकिन्थ्यो, जबकि यसको चाहिँ अभिप्राय भन्नुहोस् न, यो बदल्न पर्ने अभिप्राय किन आयो? मलाई त्यो छक्क चाहिँ मैले के परेको छु भने जुन तपाईँले एसेन्समा हामीले गर्ने कामहरूमा त्यसको प्रतिबिम्बन देखा पर्दैन, तर तपाईँलाई चाहिँ त्यो देखाउने कुरामा होइन, त्यसलाई चाहिँ त्यो तपाईँको चाहिँ एक्सपोजरमा जुन खालको चाहिँ त्यो अधिनायकवादी चिन्तनधारा देखिएको छ र एउटा नक्कली एउटा राजकीय चाहिँ त्यो हिजो जुन राजतन्त्रको बेलामा जुन राजकीय बन्ने त्यो त इतिहासले दिएको निरन्तरताको प्रभावले त्यो राजकीय प्राकृतिक थियो। हेर्नुहोस्, उहाँहरू त यति अप्राकृतिक छ होइन, यति नक्कली छ, त्यो नक्कली राजकीय चाहिँ पन उहाँलाई चाहिँ किन चाहियो त?
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि, शब्दमा मात्रै नजाउँ, शब्द हाउभाउमा, शैलीमा, संस्कारमा त्यो कुन कुरालाई इङ्गित गर्नुभयो?
बिल्कुल हो हो होइन, यसले गर्दा त मैले के भनिरहेको छु भन्दाखेरि जस्तै उहाँले चाहिँ त्यो खालको राजकीय त्यो शब्द जुन राजकीय ठाँटबाँट देखाउनु पर्ने कहाँ थियो त उहाँले चाहिँ भन्दाखेरि उहाँहरूले त त्यो फर्ममा के त्यो चाहिँ देखाउने कुराहरूमा मात्रै छ, त्यो राजकीयपन देखाउनु पर्ने त त्यो स्टेटम्यानसिप हो। यदि चाहिँ उहाँ प्रधानमन्त्री हुनुहुन्छ, शक्तिशाली हुनुहुन्छ, दुई तिहाई बहुमतको छ भने त उहाँले त नीति तथा कार्यक्रमको एसेन्समा त्यो स्टेटम्यानसिप देखाउनु पर्यो कि त्यहाँ चाहिँ केही पनि छैन। हेर्नुहोस् होइन, नीति तथा कार्यक्रमका विषयवस्तुहरू हेर्नुहुन्छ भने त्यो यस्तो त्यो पुरानो रक्सी त्यो नयाँ बोतलमा चाहिँ खनाएको मात्रै छ होइन, अरू केही पनि छैन, केही पनि नयाँ पनि छैन।
नयाँ बोतलमा त्यसमा केही नयाँपन छैन
तपाईँ चाहिँ दोहोरो आर्थिक वृद्धिको कुरा गर्नुहुन्छ, 46 साल यता आर्थिक वृद्धिको कुरा कुनै पनि नीति तथा कार्यक्रममा छुट्याएको छैन, कुनै बजेटमा छुट्याएको छैन होइन। उहाँले दोहोरो आर्थिक वृद्धि भन्नुभयो, बाबुरामजीले त्यही भन्नुहुन्थ्यो। त्यसपछि चाहिँ हामी कहाँसम्म पुगेका हौँ, हामी चाहिँ 0.77 चाहिँ ग्रोथसम्म पुग्यौँ होइन, त्यहाँसम्म चाहिँ पुगेको थियो आर्थिक स्थिति।
हो
त्यसलाई चाहिँ नाकाबन्दीले होला भन्नुभयो, हामीले पत्यायौँ होइन, नाकाबन्दीले होला पनि तर त्यसपछि पनि हामीले चाहिँ आर्थिक वृद्धि दर कहाँ पुऱ्याएको छौँ भन्ने कुरा त जगजाहेरै छ नि। त्यसैले
भनेको त्यो मेरो सरकार भन्ने बाहेक अर्को भित्र पसेर बहस गर्नुपर्ने केही पनि कुरा भेट्छ।
केही पनि कुरा छैन। मैले त उहाँहरूले जुन आफैले दाबी गरेको नीति तथा कार्यक्रममा उहाँहरूको सरकारले आफै दाबी गरेको कुरा के थियो भन्दाखेरि हामीले एक वर्षमा आर्थिक आधार तयार गऱ्यौँ। पटक पटक तपाईँले चाहिँ भनेको सुन्नुभयो होला, प्रधानमन्त्री, प्रधानमन्त्रीका सल्लाहकार, राजनीतिक सल्लाहकार, आर्थिक सल्लाहकार सबैले यही भनिरहेको थिए।
हो।
अहिले देख्नु भएको छैन तपाईँले, तर एक वर्षमा त्यो आर्थिक आधार हामीले तयार गऱ्यौँ र त्यो आधार त अहिलेको नीति कार्यक्रममा त देखिनु पर्थ्यो नि त, खोइ त। अचम्म चाहिँ मलाई के लागेको भने त्यो आधार हामीले देख्न नसकेको होला, त्यो आधार चाहिँ उहाँहरूले देखाउने हुने होला। अहिले मलाई पनि दिलचस्प लाग्थ्यो, म त अफिस नगइकन मैले त्यो नीति तथा कार्यक्रम घरमै बसेर हेरेँ होइन, अलिक सिरियसली हेर्नु पर्यो त्यो आधारहरू केही देखिन्छ कि भनेर। यति त्यो निरन्तरतामा छ, सबै नराम्रै कुरा छ भनेन मैले, तर त्यो कार्यान्वयनको पक्षमा कुनै पनि परिवर्तन नगरिकन होइन, त्यो सबै कुरा जसरी हिजो राखिन्थे तिनै कुराको निरन्तरता भए केही पनि छैन।
यसपटकलाई प्राथमिकता चाहिँ आर्थिक वृद्धि दरलाई दिएको छ होइन, एकदमै चलायमान हुनेछ आर्थिक अवस्था भनेर भनिएको छ, तीव्र गतिको हुनेछ आर्थिक वृद्धि दर भनेर भनिएको छ।
होइन, यो कस्तो छ भन्नुहुन्छ भने तपाईँले भनेको मैले आशय बुझ्दाखेरि नि, मैले मोटाउने लक्ष्य राखेँ होइन, मोटाउने लक्ष्य राख्दाखेरि मेरो डाइट चाहिँ कुनै पनि परिवर्तन गरिनँ मैले, मेरो चाहिँ दैनिकी पनि मैले कुनै पनि परिवर्तन गरिनँ। तर म मोटाउनै पर्ने भएपछि त के गर्नु पर्यो? अब अरिङ्गाललाई अथवा चाहिँ मौरीलाई ल्याएर चिलाएर चिल्न पर्यो उसले, अनि त्यसपछि म चाहिँ सुन्निनु पर्यो होइन, त्यो सुन्निएको चाहिँ अनि टेलिभिजनमा आएर देखाउनु पर्यो म मोटाएँ भनेर होइन।
मोटाए मोटाए।
त्यस हुनाले उहाँको आर्थिक वृद्धि दर, दोहोरो अङ्कको आर्थिक वृद्धि दरको लागि चाहिने अरू कम्पोनेन्टहरू के हुन्? ती कम्पोनेन्टहरू जस्ताको तस्तै चाहिँ हिजोकै निरन्तरतामा छ। अनि तपाईँले त्यो आर्थिक वृद्धि दर कसरी हासिल गर्नुहुन्छ त? त्यो हासिल गर्ने एउटा बाटो हुनु परेन। त्यस हुनाले म अर्थशास्त्रको विद्यार्थी पनि होइन, मैले चाहिँ त्यो आर्थिक वृद्धि दरका अरू कम्पोनेन्टहरूलाई कोरिलेट गरेर हेर्ने सामान्य सामान्य एउटा चाहिँ टिप्पणीकार मात्रै हो होइन। तर कुनै पनि सामान्य टिप्पणीकारले, हामी पत्रकारिता गर्छौँ होइन, हामीले त्यो आँखाबाट हेर्नुहुन्छ भने पनि त्यो आर्थिक वृद्धि दर प्राप्त गर्नको लागि चाहिने अरू कुनै पनि कम्पोनेन्ट एउटा पनि छैन।
यो तर प्रधानमन्त्री त यो कुरा मान्न तयार हुनुहुन्न, उहाँको राष्ट्रपति सरकार कोही पनि मान्न तयार छैनन् उहाँ।
होइन, म त्यही छक्क पर्छु, उहाँ कुन आधारमा बसेर यस्तो दाबी गर्दै हुनुहुन्छ? त्यो दाबीको चाहिँ स्रोत के हो भन्दा प्रधानमन्त्री खोक्रो छ भन्ने अर्थ राख्छ क्या। यसरी उहाँले दाबी गर्दै जाने, आधारहरू तथ्य नदिने। म त तथ्यमा विश्वास गर्छु, मलाई डेटा चाहियो, कुन आधारमा त्यो आर्थिक वृद्धि दर प्राप्त गर्नुहुन्छ तपाईँ? तपाईँले भूमि ल मान्नुहोस्, भूमिको व्यवस्था सम्बन्धी उहाँले चाहिँ यस्तो राम्रो भूमि व्यवस्था र कृषि र भूमिलाई जोडेर नेपालको चाहिँ जुन बाहिर गएको छ चाहिँ ठुलो जमात युवाहरूको, त्यसलाई चाहिँ यहाँ फर्काउने एउटा चाहिँ नीति लिएर र ब्याङ्कबाट चाहिँ मैले 10 लाख रुपियाँसम्म चाहिँ उनीहरूलाई निर्ब्याजको रूपमा चाहिँ उनीहरूलाई चाहिँ लगानीको लागि चाहिँ दिन्छु भनेर त्यो भूमि, कृषि र त्यो श्रम शक्तिलाई चाहिँ यहाँ ल्याउने व्यवस्था उहाँले गर्नुहुन्थ्यो भने जहाँ मेहनत गर्छ युवाले त्यही हो आर्थिक वृद्धि दर चाहिँ बढ्ने। दोहोरो अङ्कको आर्थिक वृद्धि दर त हामीले होइन, कतारले प्राप्त गर्छ, साउदीले प्राप्त गर्छ। जब पसिना उहाँ बगाउँछ भने उसको रेमिट्यान्सले यहाँ जिडिपी बढाउँछ, यहाँ आर्थिक वृद्धि दर बढाउँछ? बढाउँदैन। हेर्नुहोस्, यहाँ त बल्ल बल्ल त्यो चाहिँ ग्रामीण इकोनोमिक साइकल चलाउँछ क्या रेमिटेन्सले, अरू केही गर्दैन होइन।
मरेर होइन, अलिकति घिस्रेर अलिकति चल्छ।
हो, मरेर हो। अब कल्पना गर्नुहोस्, तपाईँले महिनाको म्याक्सिमम् धेरै पठाउन सक्यो भने 5000 रुपियाँ पठाउँछ एकजनाले होइन। त्यो त एकदमै चाहिँ लार्ज चाहिँ नम्बरमा त्यहाँ छ र पो त्यो 5000ले पनि ठुलो कन्ट्रिब्युट गरे हो त।
यहाँ धेरै भएको छ, नत्र भने त
र अर्को त्यसैसँग जोडिएको कुरा के छ भन्नुहुन्छ भने, अर्को एउटा कुरा त्यहाँ जोड्नुहुन्थ्यो भने ल उहाँहरूले अहिले उहाँहरूकै सरकार थियो, त्यसको आधार तयार भएको भए जब चाहिँ आर्थिक वर्ष समाप्त हुँदै जान्छ त्यसको 2-3 महिनामा भएको सम्पूर्ण बजेट खनाउने जुन प्रक्रिया छ र यसले चाहिँ नेपालको चाहिँ अर्थव्यवस्थामा यति नकारात्मक विकासका पूर्वाधारहरूमा यति नकारात्मक भूमिका खेलेको छ, त्यो पैसालाई आर्थिक चाहिँ वर्षको 3 महिनाभित्रबाट चाहिँ सुरुवात गर्ने र त्यो पैसा चाहिँ करिब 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 चाहिँ चैत मसान्तसम्म सक्ने गरेर चाहिँ खर्च गर्ने हो भने नेपालको चाहिँ बेरोजगारीमा चाहिँ 2 लाखले चाहिँ प्रति वर्ष चाहिँ कमी आउँछ। त्यो गर्न सक्नु पर्यो नि। प्रत्येक राजमार्गहरू ठुल्ठुला बनाएका छन् हेर्नुहोस् तपाईँ, तर त्यहाँ त्यो राजमार्ग बन्ने ठाउँमा हेर्नुभयो भने 3जना मान्छेले कुटु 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 काम गरिरहेछ।
अहिले त
म्यासिभ दसौँ हजार बिसौँ हजार मान्छेले कहाँ काम गरिरहेछ, तर त्यो पैसा त हाम्रो गइरहेछ होइन हो।
राजमार्ग पनि कस्तो बन्ने रे भन्दाखेरि हाइवे चाहिँ रनवेको रूपमा परिणत हुने रे।
त्यही त। अब त्यो गर्नको लागि चाहिँ त्यही 5जना मान्छेले काम गरेर हुन्छ? उहाँहरूले कहाँदेखि व्यतिथि सुरु भएको छ, त्यो व्यतिथिलाई चाहिँ कहाँबाट चाहिँ तपाईँले करेक्सन गर्नुपर्छ भन्ने थाहा पत्तो छैन
त्यसमा यसमा चर्चा योग्य विषय भनेको त्यही मेरो सरकार भनेको विषय मात्रै रह्यो।
होइन। रियल तपाईँले भन्नुहुन्छ भने यो नीति तथा कार्यक्रम यति चाहिँ त्यो निरन्तरतामा छ कि त्यहाँ कुनै नवीनता छैन, त्यहाँ कुनै पनि नयाँ नयाँ विषयवस्तु पनि छैन र त्यो काम गर्ने जाँगर र तत्परताको हिसाबले पनि त्यसमा कुनै पनि नयाँ कुराहरू छैन
तर यो त फेरि निकै बलियो सरकार हो, काम गर्न चाहँदाखेरि सक्ने सरकार हो। अनि तपाईँले भने जस्तो फेरि यसमा केही पनि कुरा छैन, निरन्तरता मात्रै छ, परम्परावादी मात्रै छ। फेरि के कारण यो?
होइन। यसभन्दा अगाडिका नीति तथा कार्यक्रमहरू पनि सबै निकममा थिए भने त होइन। त्यहाँ त सबै अहिले तपाईँले हेर्नुभयो भने त मनचिन्ते झोली जस्तो छ कि जसलाई जे चाहियो त्यो निकाले हुन्छ।
त्यसमा नभएको भन्ने केही पनि छैन।
अब यति 27 पेज 218वटा बुँदा भएको ठाउँमा त के के हुन्छ, सबै किताबै भयो नि त्यो त।
नभएको के छ ल भन्नु न। हो, सबै चिज छ के, तर हिजो त्यो नभएको त होइन, त्यो त्यस्तै थियो हिजो पनि।
तर त्यो किताबले, त्यो बुँदाले त काम गर्दैन।
काम गर्दैन। तपाईँले चाहिँ हो, त्यही भएर तपाईँले फोकस भएर गर्ने चाहिँ कामहरू के हुन् जसले गर्दाखेरि हाम्रो चाहिँ स्टेट क्राफ्टले गति लिन सकेका छैन।
यो सरकार त्यसो भएदेखि के फोकस आउट भइरहेको छ, यसको ध्यान केन्द्रित हुन सकिरहेको छ, यो यसलाई यससँग एउटा पोख्त योजना नभएको।
अहिले के गर्ने भन्ने नै थाहा छैन क्या उहाँहरू। छैन, छैन, उहाँहरूको प्रायोरिटी पनि छैन र त्यो प्रायोरिटी अनुसारको चाहिँ योजना होइन।
तपाईँले हेर्दा प्रायोरिटी चाहिँ केमा देख्नुहुन्छ उहाँहरूको सरकारको?
सबैभन्दा होइन, सरकारको प्रायोरिटी टिक्नमा, बहुमतको सरकार हो भन्नमा छ कि।
त्यो त यसै टिक्छ नि,
र त्यसपछि हो त्यही उहाँहरूले चाहिँ कहाँनिर ऊर्जा खर्च गरिरहनु भएको छ नि, यो बहुमतको सरकार हो
किनभने तपाईँहरूको दलले पनि ढाल्न सक्दैन, कङ्ग्रेसले पनि सक्दैन, राजपाले पनि सक्दैन, यो त यसै टिक्यो नि।
होइन, कसैले ढाल्नै चाहेको छैन। अझ हामीले त के भनिरहेछौँ भने विकास र समृद्धि ल्याउनु भयो भने जो हाम्रो पार्टीको प्रमुख एजेन्डा हो, हामीलाई त असान्दर्भिक बनाइदिनुहोस्, हामी त पार्टी विघटन गरेर घर जान इच्छुक छौँ। हामीले चाहेको भनेको यो मुलुकमा आर्थिक समृद्धि हो, त्यो भयो भने हाम्रो पार्टी चाहिँदैन।
ए विकास र एजेन्डा, समृद्धि त प्रमुख लक्ष्य हो नि त हाम्रो सरकारको। अहिले
त्यस हुनाले हो त्यही भनेको तपाईँको त्यो अब्जेक्टिभलाई तपाईँले न्याय गर्नुभयो भने we are ready to dissolve our party.
सरकारले विकास र समृद्धिको खाका ल्याइदियो, तपाईँहरू पार्टी डिजल्भ गर्न तयार।
हो, पटक पटक भनेका छौँ हामी कि हो ल हामीले भनेकै उद्देश्य पुरा भएपछि हामीलाई पार्टी खोल्न किन चाहिँ रहर लाग्थ्यो त? तर उहाँहरूले किन ल्याउनुहुन्न भने यो एक वर्षको टोटल प्रक्रियाले के देखायो भने उहाँहरूले समस्याको मूल जरो कहाँ हो भन्ने कुरा भ्याउनै पाउनु भएको छैन, भ्याउनै पाउनु भएको छैन।
अहिले तपाईँले हेर्दाखेरि चाहिँ यति बलियो सरकार अघि भनिहाल्नुभयो कि फोकस आउट भएको छ, यसको कुनै प्राथमिक लक्ष्य के हो?
होइन, यो बलियो सरकार माफियाको हो के, यो बलियो सरकार नेकपाको भएको भए मलाई आपत्ति हुन्थेन। यो बलियो सरकार माफियाको हो र उहाँहरूले माफियाले भने बमोजिम गरिरहनु भएको छ अहिले एकदमै।
माफियाको
उदाहरणको लागि मैले भन्छु, अहिलेका मन्त्री परिषदका नेताहरू, अहिले नेकपाका धेरै नेताहरू र नेकपासँग चाहिँ सरकारमा गएका धेरै नेताहरू कसले कहिलेदेखि फन्डिङ गरेर चाहिँ यी नेता नेतृत्वमा पुग्नुभएको हो, जब त्यो मान्छे उहाँको अगाडि आउँछ उहाँहरूले गर्न चाहे पनि माफियाले उहाँलाई कहाँ लान्छ?
जस्तो
मासी चामलको बिम्ब त्यसै बन्या होइन।
ए उसले हिजोदेखि लगानी गरिराखेको छ।
हो, उहाँहरू आउनु बित्तिकै उहाँहरूका चाहिँ पोलिसीहरू कता गइरहेछन् त भन्दाखेरि जब उहाँले चाहिँ निजी हस्पिटललाई भन्दा सरकारी हस्पिटललाई राम्रो बनाऊ भन्नुहुन्छ, भन्ने बित्तिकै उहाँलाई फन्डिङ गरेको नेतृत्व अगाडि आउँछ। यसैको लागि मैले पार्टीलाई चन्दा दिएको, यसैको लागि तपाईँलाई यहाँसम्म पुर्याउनको लागि मैले 50 सालदेखि लगानी गरे हो भन्ने बित्तिकै उहाँहरू नतमस्तक हुनुहुन्छ, उहाँहरूका धेरै कुरा खुल्छन्। र यो कुनै प्रधानमन्त्रीको हकमा मात्रै भनेको छैन, हाम्रो राजनीतिक व्यवस्थाले, हाम्रो राजनीतिक सिस्टमले यस्तो नेतृत्वहरू पैदा गरेको छ जुन नेतृत्वले चाहेर पनि कुनै डिसिजन गर्न सक्दैन।
त्यसैदेखि सरकारले के गर्ने भन्ने कुराको तय पनि तपाईँको शब्द सापट्टि दिएँ, त्यही माफियाले नै तय गर्छ।
बिल्कुल बिल्कुल, नत्र यस्तो यस्तो कुराहरू आउँछ। हो, उहाँहरू जोबाट मैले अहिले भन्छु, उद्योग मन्त्रीले कैयौँ उद्योगहरू विस्तार गर्नको लागि चाहिँ निवेदन दिएका छन्, तर त्यहाँ कहिले पनि सुनवाई हुँदैन। किन हुँदैन? उनलाई जसले फन्डिङ गरेको छ त्यो उद्योगपतिको मात्रै भइरहेछ। उहाँहरू रेन्ट सिकरबाट परिचालित हुनुहुन्छ। आज नेपालमा चाहिँ भ्याट बिलको चाहिँ नक्कली भ्याट बिलको चाहिँ अरबौँ रुपियाँ कहाँ गयो? सबै नेता बाँडेर खानु भएको छ, सबै पार्टीको एकै ठाउँ बसेर दसौँ अरबभन्दा बढी। अनि अहिलेका मन्त्रीहरूले कसको काम गर्छन् त? जसले उहाँहरूलाई चाहिँ फन्डिङ गरिरहेछ उसको काम गर्छन्।
तिनै मान्छेको जसले
हिजोदेखि जसले गाडीमा लगानी गरिदिएका थिए, हिजो जसले बस्ने घरमा लगानी गरिदिएका थिए, हिजोदेखि उसको चाहिँ नेतृत्व बनाउनको, उसका कार्यकर्तालाई बचाउनको लागि जसले प्रयोग गरिरहेका थिए त्यही नेताको काम गरिरहनु भएको छ, त्यही व्यापारीको काम गरिरहनु भएको छ अहिले।
आजै मात्र सुन्दै थिएँ मैले नेकपाकै नेता अग्नि सापकोटाको कि भ्रष्टाचार कहाँ छ भन्ने होइन, कहाँ छैन भन्ने प्रश्न गर्नुपर्ने बेला आएको छ भनेर।
हो, उहाँले नै सबभन्दा बढी देखाइदिन सक्नुहुन्छ, किनभने प्रचण्डको सबभन्दा नजिक हुनुहुन्छ, उहाँलाई सबभन्दा बढी थाहा छ भ्रष्टाचार भएको, आफूले गरेका सबै ठाउँहरू पनि देखाइदिए भइगयो नि। नेकपाका शीर्षस्थ नेताहरू त थाहा छ उहाँहरूलाई भ्रष्टाचार कहाँ कहाँ छ भन्ने, उहाँहरूलाई पैसा दिएका मान्छेहरू नाम भनिदिए भइगयो, कति सजिलो छ।
बालुवा
किन चाहिँ त्यो संसदमा कुर्लिनु पर्यो? सबैले भन्दै हुन्छ एक एकजनालाई।
ए फलानले यति पैसा ल्याएको थियो, तिलानले यति,
हो, दिएको भ्रष्टाचार त्यहाँबाट सुरु भएको, हामी यसरी बिग्रिया हो, हाम्रो चाहिँ त्यही भएर हामी एमालेमा जानु परेको हो, एमालेमा विलय गर्नुको कारण त्यही हो, पार्टी चलेन, सबै भ्रष्ट भए, कोही पनि कन्ट्रोलमा भएनन्। यही हो। हेर्नुहोस्, यसलाई जति भट्टाए पनि यति कुरा
ए सारमा कुरा के हो भन्दाखेरि सबै भ्रष्ट, तिमी पनि भ्रष्ट, म पनि, काले काले मिलेर खाउँ भालेवाला।
हो, सारमा यति हो। नत्र तपाईँ हेर्नुहोस् सुडान काण्डदेखि लिएर अहिलेसम्मको तपाईँ हेर्नुहोस्, के अरे लोकमान सिंह कार्कीकोदेखि लिएर अख्तियारकै कुरा अहिले पनि तपाईँको अगाडिमै भनौँ, अहिले पनि अब अख्तियारको को को नेतृत्वमा जान्छन् भन्ने कुरा अहिले नै भन्न सकिन्छ, किनभने जो जो चाहिँ नेताहरूको भ्रष्टाचारमा सामेल भए ती कुन कुन सचिव हुन् र कुन कुन सहसचिव हुन् भन्ने थाहा छ, तिनै नै ठ्याक्कै अख्तियारमा जान्छन्, सम्पत्ति शुद्धिकरणमा जान्छन्। अहिले त ओलीजी नै राख्नु भएको छ, तर भोलि चाहिँ दिनुभएपछि किन जान्छन् त्यो भन्नुहुन्छ भने भ्रष्टाचार हुँदाखेरि व्हाइट बडीमा जो इन्भल्भ छ नि अब त्यही अख्तियारमा जान्छ, अनि कहाँबाट हुन्छ छानबिन? त्यस हुनाले यो राज्य सत्ताको यसलाई
त्यहाँ त प्रधानमन्त्रीले भन्नुभयो त, त्यो हुन त उहाँ दिवंगत रहनुभयो, उहाँ त संलग्न हुनुहुन्न भनेर
त्यस हुनाले यति सजिलो के छ भन्नुहुन्छ भने होइन, उहाँ संलग्न हुनुहुन्न भन्ने उहाँलाई थाहा छ भने त त्यो संलग्न को को भन्ने त्यो पनि भन्दै भयो नि।
प्रधानमन्त्रीले।
जे पायो त्यो बोल्नु पाइन्छ, कसैले पनि बोल्नु पाइँदैन। को संलग्न छ को संलग्न छैन भन्ने कुरा प्रधानमन्त्रीले भन्ने कुरा हो, उहाँले भनेर पत्याउँछ कसैले? त्यस हुनाले यो भन्ने कुरा अर्कै निकायले भन्छ होइन, भन्नु पर्ने निकायले भन्ला, हामीले पनि भन्दैनौँ को भ्रष्ट छ
यो भ्रष्टाचार चाहिँ हामी कहाँ के महारोगकै रूपमा परिणत भइसक्यो?
होइन। यसलाई चाहिँ यसको एउटा सैद्धान्तिक पक्ष छ होइन। यसको सैद्धान्तिक पक्ष भनेको के हो भन्नुहुन्छ भने त्यो भनेको एउटा अलिगर्की निर्माण हुन्छ कि अलिगर्की भनेको अल्पतन्त्र होइन। त्यो अल्पतन्त्र आजदेखि होइन, हिजो पनि थियो होइन। त्यो राजतन्त्र अन्तर्गत थोरै थियो, किनभने राजतन्त्रभित्र थोरै मान्छेहरूले त्यसको अवसर लिएका थिए। लोकतन्त्र पछि के भयो भने व्यापारी, ब्युरोक्रेसी र चाहिँ लिडरसिप, राजनीतिक नेतृत्व, एउटा चाहिँ व्यापारी वर्ग र एउटा चाहिँ भ्रष्ट व्यापारी वर्ग र अर्को एउटा चाहिँ कर्मचारीको चाहिँ एउटा पङ्क्ति होइन।
फाइदा लिने वर्ग ठुलो भयो अब।
त्यो मिलेपछि यसैलाई चाहिँ रबर्ट मिसेल्सको थ्योरी छ एउटा, हेर्नुहोस्, आइरन ल अफ अलिगर्की भन्ने। यही तिनवटा एउटा ट्रायङ्गुलर सिस्टम बनाउँछ र त्यसले भ्रष्टाचारलाई उसको उसले जोगाइदिने, उसले उसको जोगाइदिने र यी तिनवटा मिलेर खान्छन्। र यसमा चाहिँ होइन दोषी तिनटै दोषी भयो नि, ब्युरोक्रेसी नमिलिकन पनि यिनीहरूले सक्दैनन् होइन, व्यापारीसँग नमिलिकन ठुलो लगानी यिनीहरूसँग हुँदैन, फेला पर्दैन, यी आफै मिल होइन।
दोषी चाहिँ को हो नि? भनेपछि खास दोषी कोही पनि भेटिँदैन, फेला पर्दैन, किनभने सेटिङमा काम हुने।
तपाईँले एकदम धेरै विरोध गर्यो भने तपाईँलाई नै बोलाइन्छ, ए प्रकाशजी धेरै विरोध गर्नु भएन, आउनु तपाईँलाई पनि के चाहिएको तपाईँले भन्नु न भन्ने हो कि। अलिगर्की भनेको त्यो अल्पतन्त्रमा तपाईँ पनि सामेल हुने हो, जात सामेल हुन्छ, क्षेत्र सामेल हुन्छ। हिजो हामीले जात सामेल गऱ्यौँ होइन, अब उपेन्द्रजी सामेल हुनुभयो होइन, फेरि अर्को चाहिँ जात सामेल हुन्छ, यस एउटा तामाङ सामेल हुन्छ, अर्को गुरुङ सामेल हुन्छ।
यसै यसै यसै
त्यो सम्भ्रान्तको एउटा चाहिँ सबै जात जातिहरू सबै मिलाएर खान्छ र त्यसलाई समावेशी चाहिँ भ्रष्टाचारको चाहिँ सिद्धान्त बन्यो क्या। यहाँ तपाईँले विरोध गर्नुभयो, मुमारामले विरोध गर्यो, मुमारामलाई पनि बोलाउने, ल्याउनु न ल्याउनु,
त्यसै कारणले हामी कहाँ यो सुनकाण्ड नि पत्ता लागेन, व्हाइट बडी नि पत्ता लागेन, एनसेलको पनि टुङ्गो लाग्दैन,
केही लाग्दैन। अनि सबै पार्टी एकै ठाउँ मिलेर खान्छन् के के हुनु बालुवाटार काण्ड कसलाई थाहा थिएन भन्नु न, सबै सरकारलाई थाहा थियो नि,
यो बालुवाटार काण्ड पनि टुङ्गो लाग्दैन। ए पहिल्यै थाहा थियो, गुपचुप पारेको मात्रै।
थाहा थियो, किन थाहा होइन? सबैलाई थाहा हुँदैन सार्वजनिक जग्गा कुन हो, यो जग्गा कसरी त्यहाँ गयो, यी कुराहरू थाहा हुँदैनन्। त्यो कुरा थाहा नहुने कुरा हुँदैन कि। त्यो के हो भन्नुहुन्छ भने यति धेरै भूमाफियाहरू को हुन् भन्ने थाहा छैन र सबभन्दा नेताको नजिक त भूमाफिया त हुन्छ नि। तपाईँलाई चाहिँ गलत र गलत पैसा लिएर जान सक्ने भनेको को तागतवर को हुन्छ नेपालमा? ठुल्ठुला उद्योगहरू पनि छैन। कि त भ्याट बिल चाहिँ नक्कली भ्याट बिल छाप्ने जान सक्छ त्यहाँ होइन, कि चाहिँ ठुल्ठुलो सरकारको चाहिँ राज्य दोहनबाट चाहिँ पैसा लिने गोपाल खड्का जस्तो जान सक्छन् त्यहाँ, या त तपाईँ ठुल्ठुलो लगानी लगाएर अनि चाहिँ तपाईँले चाहिँ स्टुडेन्टलाई ठगेर, जुन अहिले किस्ट मेडिकलको आइराखेको छ, अरू मेडिकलको आइराखेको छ, भैरवा मेडिकलको आइराखेको छ, अनि यस्ता प्रकारका चाहिँ भ्रष्ट इन्स्टिट्युसनमा को छन्? पार्टीका नेता र नेतासँग दिनदिनै चाहिँ बेलुकीमा जाँड खाने मान्छेहरू छन् हेर्नुहोस्। त्यसैले थाहा नहुने भन्ने कुरा हुन्छ र त्यसको चाहिँ जुन कालो धन नेताहरूमा लगानी हुन्छ त्यसको खोजी गर्न सक्दैनन्। र त कालो धन पनि नेपालमा त निर्लज्जता त यस्तो छ कि सबै विरोधी पार्टीहरू प्रतिपक्ष र सत्तापक्ष दुवै मिलेर अनि बाँडफाँड गर्छन् कि।
ए सबै खालका ठुला काण्डहरूको रकम चाहिँ बाँडफाँड हुन्छ?
एनसेल त्यही हो, बाँडफाँड
बाँडफाँड सत्ता पक्ष पनि विपक्ष पनि?
टोटल सबै बाँडफाँड।
ए
कर्म मैले अघि भने त्यो ओलिगार्की नै त्यसमा इन्भल्भ हुन्छ।
इन्भल्भ हुन्छ। ए
त्यसैले भ्रष्टाचार यति महामारी
त्यो शान्तिलो विरोध भइरहन्छ त्यो देखाउनको लागि।
होइन, त्यो त नपाएकोले अलिअलि विरोध गर्छ होइन। अरू निकायहरूमा त्यहाँ भएको चाहिँ सत्ताधारीहरूमा होइन, सत्ताधारीहरूमा पनि प्रतिपक्ष त अहिले यथार्थमा मैले भन्दाखेरि चाहिँ एउटा राम्रो पक्ष, सकारात्मक पक्ष मैले के देख्छु भने स्वयं सत्ताधारी पार्टीभित्र पनि प्रतिपक्षी छ के, जसले यी कुराहरूको चाहिँ विरुद्धमा आफूलाई उभ्याएको छ।
त्यो सत्ता पक्षभित्र रहेको प्रतिपक्षको ऊ प्रतिपक्ष हुनुपर्ने कारण चाहिँ के हो?
होइन, ऊ चाहिँ वास्तवमा त्यो associate member of ruling party भएको छ कि, त्यो चाहिँ वास्तवमा चाहिँ एसोसिएट मेम्बर मात्रै छ, त्यो त्यही पार्टीको हो कि होइन, ऊ पनि कन्फ्युज छ कि, कन्फ्युज छ आफ्नै पार्टीभित्र होइन, आफ्नै पार्टीभित्र आफ्नै नेतृत्वको उसले चाहिँ आलोचना गर्न चाहिँ सक्छ, किनभने हाम्रो अब आलोचना गर्न पनि सक्दैन थियो।
ऊ पनि कन्फ्युज छ, पब्लिक त कन्फ्युज हुने स्वाभाविक हो।
साँच्चै नै यो कम्युनिस्ट पार्टी यदि राज्यको लोकतान्त्रिक परिवेश बृहत्तर डेमोक्रेटिक फ्रेमवर्कभित्र यो राज्य नभएको भए ओलीको सरकारले बोल्नेलाई त हालिदिन्थ्यो नि जेलमा। हेर्नुहोस्, हिजो तपाईँले चाहिँ खुला मञ्चमा चाहिँ विरोध गर्न पाइँदैन भने होइन र, तर राज्यको परिवेश लोकतान्त्रिक भएको हुनाले आफ्नै पार्टीभित्र पनि त्यो अलोकतान्त्रिक चाहिँ आवाजलाई उनले चाहिँ त्यो रोक्न सक्ने अवस्था छैन। चाहे ओलीको होला, हिजो देउवाको पनि त्यही हो। मैले यो भनिराखेको छैन कि अहिले नेकपाको नेतृत्व मात्रै यस्तो भयो, हिजो देउवाको नेतृत्व पनि त्यही हो।
यो के
हिजो प्रचण्डको नेतृत्व त अझ बढी अधिनायकवादी थियो।
सत्ताको नेचरै यस्तो?
सत्ताको नेचर होइन, हाम्रो राज्य सत्तालाई बदल्न नचाहने होइन, हाम्रो राज्य सत्ताको चरित्रलाई, जुन चरित्र हामीले बदल्न खोजेका थियौँ, हामीले रिस्ट्रक्चरिङ गर्ने भनेको राज्य सत्ताको रिस्ट्रक्चरिङ गर्नु भने त राज्यको जुन अटोक्रेटिक फ्रेमवर्क थियो त्यसको चाहिँ जुन स्ट्रक्चरल चाहिँ रिफर्म गर्नु पर्थ्यो हामीले,
त्यो त अस्ति गरेको होइन र, राज्यकै पुनर्संरचना गरे हो नि त हामीले।
कहाँ भयो त खोइ? नेपाली सेनामा कुनै पुनर्संरचना भएन, नेपालको ब्युरोक्रेसीमा कुनै पनि प्रकारको चाहिँ पुनर्संरचना भएन, जो स्थायी सत्ता हो। नेपालको चाहिँ पुलिस प्रशासनमा कुनै पनि प्रकारको संरचना भएन। नेपालको सेनामा 700 जना माओवादीलाई लगेर अनि पुनर्संरचना भनेर हुन्छ? त्यसको प्रक्रिया के छ ल भन्नु त अहिले सेना त सबै चाहिँ ठेकदार भएको छ। हेर्नुहोस्, सेना के लड्नु भन्नुहोस् न। अब सेना ढलिरहेछ अहिले पनि। अब त त्यो भ्रष्टाचारको क्याप्सुल भने त तपाईँ यति शक्तिशाली हुन्छ कि त्यो बुलेटले नमरेका नेताहरू त सबै अहिले भ्रष्टाचारको गोलीले मरिरहेछन् त। आफूलाई बन्दुकको गोलीले हामी मरेनौँ, हामी बाँच्यौँ भन्नेहरू सबै भ्रष्टाचारको गोलीले पुक्लु पुक्लु ढले देख्नु भएको छैन र यहीँ अगाडि।
बाँच्यौँ।
त्यसमाले त्यो चक्कीले त सशस्त्र पुलिस हेर्नुहोस् त तपाईँ, भ्रष्टाचारको चाहिँ आरोप नलागेको चाहिँ नेतृत्व नै नहुने किन भइरहेछ त्यो? त्यसमा अझ गहिरेर जानुपर्ने हो, के भइरहेछ, के भइरहेछ होइन?
त्यहाँ त सेटका सेटै खराबी भइराखेको छ त है।
त्यस्तै अब चाहिँ पुलिसकै चाहिँ हाम्रो के अरे जनपद पुलिसमा हेर्नुहोस्,
भनेको राज्यको पुनर्संरचना गरिएन।
गरिएन। अब सेनाको त कसैले भन्न नसकेर मात्रै हो। सेनाको अहिले किनभने इन्ट्याक्ट रहेको एउटा मात्रै इन्स्टिट्युसन छ होइन, सेनाको नेतृत्वलाई चाहिँ त्यो ब्लेम लाउन नसकेर मात्रै हो, नत्र त्यहाँ पनि के के छ त्यो खोजबिन गर्ने होला
त्यसमै अनि अब त्यसमै के त यो सबै चाहिँ त्यो बाहिरबाट हेर्दाखेरि हरियो चिल्लो चाहिँ फर्सीभित्र चाहिँ सब कुहिएको त्यस्तो अवस्था पुगिसकेको अवस्था हो यो।
हो होइन। भ्रष्टाचार राज्य दोहनको प्रक्रिया के, राज्य दोहन यसरी भयो यो देशमा कि कसैले पनि अब औद्योगिकरणको प्रक्रिया, उत्पादन चाहिँ म्यानुफ्याक्चरिङतिर कसैले सोच्नै नपर्ने भयो कि
यसमा त तपाईँले अघि भने जस्तो परम्परावादी ढङ्गले सोचेर त सुधार आउने कुरा भएन त यसमा।
होइन। तपाईँ ब्याचलर गरेको एउटा मान्छे पनि छैन नेपालमा, 5% मान्छे पनि बस्दैन अहिले जो राम्रो ब्रेन छ नि। यहाँ त लेबरको स्क्याप अथवा चाहिँ जुन श्रम शक्ति हो, श्रम शक्तिको पलायनप्रति हाम्रो बरु ध्यान गएको छ। ब्रेन ड्रेन कति भएको छ भन्ने विषयमा त यहाँ त खोज पनि भइरहेको छैन, यो त स्टडी नै भइरहेको छैन। ब्याचलर गर्ने मान्छे कुनै पनि यहाँ बस्नै चाहँदैन यो देशमा। तपाईँले कुन भेडा बाख्रालाई शासन गरेर बस्नुपर्ने स्थिति त अब आयो हेर्नु। बुढाखाडा, अशक्त, जान नसक्ने, कहीँ पनि जान नसक्ने गरिब, श्रम बेच्न पनि नसक्ने, मानसिक श्रम पनि शारीरिक श्रम पनि बेच्न नसक्नेहरू बस्ने देश भयो यो। तपाईँले त्यसलाई आशावादी, जसलाई आशावादी बनाएर यो देशमा राख्नुपर्ने छ त्यसलाई राख्न सक्नुहुन्न, त्यसलाई अड्याउन सक्नुहुन्न, त्यसको पोलिसी कुनै छैन। अनि तपाईँ हामी के नीति तथा कार्यक्रममा कुरा गर्ने?
यो स्थिरताले चाहिँ, यो सरकारको स्थिरताले, व्यवस्थाको स्थिरताले चाहिँ मानिसमा अलिकति आशा जगाएको छैन।
यो त वास्तवमा चाहिँ आशा जगाउने होइन, डर पैदा गरिरहेको छ अहिले त।
अझै
आशा जगाउनुभन्दा बढी डर पैदा किन गर्यो भने अझ बढी अधिनायकवादी, अझ बढी दम्भ, अझ बढी चाहिँ राज्य दोहनमा लिप्त हुनको लागि 2/3 बहुमत पाएको जस्तो भयो।
अधिनायकवादी सोच, सामन्ती सोच, दम्भ भएकै कारणले राजतन्त्र गएको होइन, तपाईँहरू लडेको होइन र कि अरू केही कारण थियो?
हो, बिल्कुलै हो। होइन होइन, उहाँ राजतन्त्र अन्तर्गत अरू पनि कारण थिए होइन, अधिनायकवादी, दम्भ आदि इत्यादि कुरा त त्यसका क्यारेक्टर मात्रै भए, तर यसले बृहत्तर चाहिँ विकासलाई, जो हामीले चाहिँ समावेशी र सहभागितामूलक विकासको प्रक्रियालाई, विकास भनेको मात्रै भौतिक पूर्वाधारको कुरा मात्रै होइन, त्यो त रोकेको छ, त्यसको साथसाथै मान्छेको चाहिँ जुन मानसिक विकास हो, लोकतन्त्रको लोकतान्त्रिक ढङ्गले सोच्ने र मान्छेको स्वतन्त्रताको विकास हो, यसलाई पनि चाहिँ त्यसले अवरुद्ध गर्यो भन्ने हो।
बुझेँ। त्यसको त्यो रोक्यो भनेर लडेको होइन।
र त्यसको उत्पादन, जस्तो सामन्ती व्यवस्थाले पैदा गरेको उत्पादन सम्बन्धले नयाँ चाहिँ उत्पादन सम्बन्धमा चाहिँ जान र चाहिँ नयाँ समाजको विकास गर्न सक्दैन, त्यसले एउटा बृहत्तर प्रगतिशील समाजको निर्माण गर्न सक्दैन भन्ने हो।
अब बृहत्तर प्रगतिशील समाज निर्माण भइरहेको छ,
हो, हामी त्यतातिर जानु पर्थ्यो। हाम्रो संविधानले जे कल्पना गरिराखेको छ होइन, मैले अघि पनि भने तपाईँलाई, यो लोकतान्त्रिक परिवेशभित्र त्यो आर्थिक स्वतन्त्रता बिनाको राज्य दोहनकारी माफिया तन्त्र हाबी हो र त्यो माफिया तन्त्रले राजनीतिलाई चाहिँ प्रयोग गरेर, ब्युरोक्रेसीलाई प्रयोग गरेर उसलाई पनि लाभान्वित बनाउँदै, आफू मात्रै होइन त्यसलाई पनि लाभान्वित बनाउँदै यही राज्य सत्ता दोहन प्रक्रियामा सामेल भयो।
यसमा बाधक को भयो, के भयो? त्यो माफियाको जालोलाई तोड्छ कसले अब?
हो, त्यसलाई तोड्ने भनेको अब चाहिँ लोकतन्त्रमा चाहिँ राजनीतिक दलहरूले नै तोड्ने हो।
राजनीतिक दलहरू त यिनै त भए, त्यही नेकपा भयो, त्यही नेपाली कङ्ग्रेस भयो, तपाईँहरू हुनुभयो,
हो, यिनी दलहरूभित्र कि त यी दलहरूभित्र हो, यी दलभित्र या त रूपान्तरणको प्रक्रिया सुरु हुनुपर्थ्यो, त्यो देखिरहेको छैन होइन कि यहाँ त्यसलाई तोड्ने।
या त अभिमन्यु हुनु पर्यो।
त्यसै हुनाले हामीले के भन्यौँ भने यो खालको परिवेशलाई तोड्न अहिलेका आफै आफ्ना दलहरूबाट सम्भव छैन, किनभने उहाँहरू यति दमित हुनुहुन्छ, उहाँहरू आफैले बनाएको भीमकाय मेकानिजमभित्र उहाँहरू हराउनु भएको छ। जस्तै उदाहरणको लागि भन्नुहोस्, नेपाली कङ्ग्रेसभित्र एउटा पङ्क्तिले चाहिँ अलिकति रिफर्मको कुरा उठाउँछ, तर त्यो आफ्नो त्यो भीमकाय संयन्त्रभित्र यसरी त्यो जकडिएको छ कि त्यही संयन्त्र नै उसको लागि बाधक हुन्छ।
अहिलेको दल
ऊ त्यहाँबाट बाहिर आउनु पर्यो, ऊ त्यही नाच्दै रहन्छ, उसको जीवन लीला त्यहीँ समाप्त हुन्छ कि उसले त्यहाँ विरोध गरेको जस्तो, रिफर्म गरेको जस्तो मात्रै देख्छ। नेकपाभित्र पक्कै पनि त्यहाँ पनि केही सानो जमात होला छ जसले चाहिँ यी कुराहरूबाट चाहिँ उम्किन चाहिरहेछ, तर त्यो जमात पनि त्यो त्यही घुम्दा घुम्दै आफैले बनाएको यति ठुलो चाहिँ ब्युरोक्रेटिक मेकानिजमभित्र त्यो त्यही हराइरहेछ। पृथ्वी सूर्यको वरिपरि घुम्छ, अरू ग्रहहरू पनि घुम्छन् होइन, तर यसले चाहिँ सूर्यबाट यसले स्क्याप गर्ने भनेको अनि त्यो अर्को प्रक्रियामा अर्को ब्रह्माण्डको उत्पत्ति हो, अर्को ब्रह्माण्ड निर्माण गर्नुपर्ने आवश्यकता छ। यी दलहरू विगत 70 वर्षसम्म जुन ढङ्गले बने र जुन खालको चाहिँ राज्य दोहनकारी चरित्र भयो, यसलाई फेर्न त्यहाँभित्रबाट सम्भव छैन।
अब यो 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 तपाईँहरूको जन्म भयो, तपाईँहरूको जन्म भयो, ठिक छ, तपाईँहरूको जन्मपछि चाहिँ के सुधार भयो त?
त्यसै हुनाले हाम्रो जन्म भयो, साझा पार्टीको जन्म त्यसै कारणले भयो हो। हामी त अहिले चाहिँ सानो प्रतिपक्षको भूमिका छौँ।
तर
त्यो प्रतिपक्ष पनि सडकबाट हो हामीले अहिले गरेको। सडकबाट हामीले हाम्रा चाहिँ कुराहरू, हामी सानो छौँ, राजनीतिक पार्टीले गर्ने त्यही हो, पार्टी सत्ताको अभ्यास र राज्य सत्ताको अभ्यास दुई तरिकाले शासन गर्छ राजनीतिक पार्टीले।
हो, तर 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 तपाईँहरूले दिने सुझाव, तपाईँहरूले दिने चेतावनी होइन, आलोचना, यो कुराहरूको सुनवाई हुन्छ?
अब हामीले भन्यौँ होइन, कतिपय हुन्छ पनि, कतिपय कुराहरू भएको पनि छ। किनभने हामी प्राविधिक रूपले पार्टी भए पनि हामीले चाहिँ बृहत्तर जो निरपेक्ष रूपमा समाजमा केही समस्याहरू हुन्छन् ती समस्याहरूलाई चाहिँ उठाउने राजनीतिक पार्टी नै अब चाहिँ पपुलर हुने हो र हामीले ती मुद्दाहरू उठाएर हामीले चाहिँ जनतालाई आह्वान गरेका छौँ। आज तपाईँसँग मैले कुरा गरेको पनि यही हो, हामीले गर्ने कुराहरू जनतालाई हामीले प्रशिक्षित गरिरहेछौँ। तपाईँहरूले 2/3 मत दिनुभयो र त्यो 2/3 मतले यो देशमा चाहिँ स्थिरताको साथसाथै विकास र समृद्धिको कुरा मेरो लागि प्रमुखता हो। प्रधानमन्त्री फेरिरहेर हामीलाई समस्या होइन। त्यसले गर्दाखेरि हाम्रो विकासलाई अवरुद्ध गरे भने हो नि, मलाई चाहिँ 2जना प्रधानमन्त्री हुनेमा 4जना कोही प्रधानमन्त्री हुनुहुन्छ भने मेरो रिस राग छैन। उहाँहरू प्रधानमन्त्री भएकोमा म हार्दिक बधाई दिन्छु उहाँहरूलाई। तर मेरो कन्सर्नको विषय हाम्रा चाहिँ हाम्रो जनताका समस्याहरू, जो दैनन्दिनका समस्याहरू छन्, जनताले 7 सालदेखि नै त्यही बाटोको माग गर्नुपर्ने, त्यही बिजुलीको माग गर्नुपर्ने, आफ्ना छोराछोरीलाई पढाउन नसक्ने, शिक्षा र स्वास्थ्यमा राजनीतिकरण गर्ने, अनि चाहिँ स्वास्थ्य चाहिँ जनताले चाहिँ एउटा सिटामोल खान नपाउने, तर नेताहरू चाहिँ विदेशमा चाहिँ राज्य दोहन गरेर 15 करोड 20 करोड चाहिँ खर्च गरेर बाँच्नुपर्ने, यो चाहिँ सक्दैन यो राज्यले भन्ने हो हाम्रो त।
भइराख्नुहोस् उहाँहरू।
हेर्नुहोस्, हामीले यो कुरा सडकबाट भनेका छौँ, हाम्रो सांसद हुनुहुन्छ प्रदेशमा, उहाँ भनेका छौँ र हामीले यो कुरा तपाईँको टेलिभिजनबाट अरू माध्यमबाट भनेका छौँ।
तपाईँहरूले भन्नुभयो, तपाईँहरू जस्तै चाहिँ अब भर्खर एउटा सहमति भएछ बाबुरामजीको पार्टी र उपेन्द्र यादवजीको पार्टी मिल्ने भनेर। अब वैकल्पिक शक्ति तपाईँहरू आफूलाई भन्दै हुनुहुन्थ्यो, हामी वैकल्पिक शक्ति निर्माण गर्छौँ भनेर, अर्को समाजवादी दल खोल्छौँ भनेर अर्को पनि वैकल्पिक शक्ति आयो नि।
मलाई त्यो वैकल्पिक शक्ति लाग्दैन, किनभने उहाँ सरकारमै हुनुहुन्छ एउटा कुरा त होइन, घुमेर बाबुरामजी पनि सरकारमा जानुभयो। यद्यपि मैले यो पार्टी एकताको स्वागत गर्छु र उहाँहरूको यो एकता राम्रो होस्। म बाबुरामजीलाई र उपेन्द्रजीलाई व्यक्तिगत रूपमा पनि म बधाई दिन चाहन्छु। उहाँहरू मेरो एकदमै असल मित्रहरू पनि हो होइन। हाम्रो पार्टीमै म बाबुरामजीकै नेतृत्वमा भनौँ न धेरै लामो समयसम्म पार्टीमा बसेका मान्छे पनि हो होइन। बाबुरामजी हाम्रो नेता नै हुनुहुन्थ्यो। उपेन्द्रजीलाई पनि पछि हामीले हाम्रो पार्टीमा ल्याएर जिम्मेवारी दिएकै हो होइन। त्यस हुनाले म त उहाँहरूको पार्टी एकता भएकोमा खुसी छु।
अब दुईको गठजोड भएर यो जुन
अब तर मलाई चाहिँ के लाग्छ भने उहाँहरूको एकता, किनभने बाबुरामजीले पनि त्यो वैकल्पिक शक्ति भन्नुभयो, तर त्यो वैकल्पिक शक्ति बन्नको लागि वैकल्पिक कार्यक्रम र वैकल्पिक चाहिँ राजनीतिक चाहिँ मुद्दाहरू र वैकल्पिक मुद्दाहरूलाई चाहिँ बोकेर हिँड्ने वैकल्पिक पार्टी संरचना के हो भन्ने विषयमा उहाँमा जति अलमल काहीँ पनि देखिएन। त्यसै हुनाले उहाँ चाहिँ कहिले कङ्ग्रेसको चाहिँ मतबाट लड्नुभयो, कहिले वाम मोर्चामा चाहिँ जान्छु भन्नुभयो, कहिले फेरि त्यहाँबाट निस्केर चाहिँ कङ्ग्रेससँग मिलेर चाहिँ चुनाव लड्नुभयो। फोरमसँग एकताको चाहिँ प्रक्रिया त 2 वर्ष अगाडिबाट उहाँले सुरु गर्नुभएको थियो, तर बिचमा नेतृत्वको कुराहरू मिलेन। तर बाबुरामजीले जे गर्नुभयो
तपाईँले जुन अलमल भन्नुभयो नि, तर नेपालमा चाहिँ एउटा विद्वान नेताको नाम लिनु पऱ्यो भने डाक्टर बाबुराम भट्टराई मान्छेले फ्याट्ट नाम लिइहाल्छ नि होइन?
मलाई ठिक लागेको छ। होइन, त्यो विद्वता भने चाहिँ फरक कुरा हो क्या। हेर्नुहोस् है, जस्तै युनिभर्सिटीमा पढाउने कैयौँ टिचरहरू विद्वान हुनुहुन्छ आफ्नो आफ्नो विषयमा। बाबुरामजी पनि एउटा कुरामा विद्वान हुनुहुन्छ होला होइन, तर यद्यपि उहाँले आर्किटेक्ट प्लानिङबाट विद्या के अरे एमई गर्नुभयो, पछि विद्यावारिधि चाहिँ उहाँले चाहिँ रिजनल स्ट्रक्चर र यो अन्डर डेभलपमेन्ट सम्बन्धी कुराहरूबाट गर्नुभयो। तर उहाँले जे जेसुकै गरे पनि उहाँको विद्वता एउटा पार्टी निर्माण गरिसकेपछि उहाँको विद्वता पार्टी निर्माणमा हुनुपर्छ के, उहाँको अरूमा केमा विद्वता थियो, एउटा अर्थशास्त्रको चाहिँ धुरन्धर विद्वान हो भनेर पार्टी बिल्डिङमा आलोचना गरिरहेको छौँ हामी। म उहाँको आर्किटेक्चरमा, उहाँको चाहिँ डिजाइनमा, उहाँको घरको डिजाइनमा, पुलको डिजाइनमा, कुनै सहरको डिजाइनमा म आलोचना गरिरहेको छैन उहाँलाई। यदि पार्टी निर्माण गर्ने हो भने त
पार्टी निर्माणको सवालमा चाहिँ बाबुरामजी कति प्रष्ट मान्छे हो?
होइन, उहाँ त फेल हुनुभयो, उहाँ पहिला पनि फेल हुन्थ्यो। उहाँको वास्तवमा उहाँले नजानेको कुरा के हो भने पार्टीका मुद्दा निरपेक्ष हुन्छ, पार्टीले डिटेक्ट गरेर मुद्दा बनाउने होइन। उहाँले चाहिँ के गर्नुहुन्छ भने आफूलाई लागेको कुरालाई प्रमुख मुद्दा बनाइदिनुहुन्छ कि। मोहन विक्रममा थियो त्यो एउटा प्रवृत्ति, मलाई लागेको मुद्दा प्रमुख हुँदैन, समाजमा जे समस्या छ त्यो प्रमुख मुद्दा हुन्छ, त्यो मुद्दालाई एड्रेस गरेर पार्टी बन्ने हो कि। त्यसलाई एड्रेस गर्ने तरिका फरक फरक हुन्छन्, त्यहाँ विचार आउँछ बल्ल।
बाबुराम त्यो भनेको चाहिँ के
उहाँले विचारले मुद्दा बनाइदिने हो र
मलाई धेरै कुरा थाहा छ, मैले धेरै कुरा जानेको छु भन्ने दम्ब प्रकट भएको हो त्यो?
होइन, उहाँले जे जान्नुपर्छ त्यो जान्नु भएन। राजनीतिमा लागेपछि अर्कै कुरा जान्नुपर्छ के होइन, जे जान्नु पर्थ्यो एउटा जे जान्नुपर्ने काम उहाँले पार्टी बनाइसकेपछि कसरी पार्टीलाई करेक्ट ह्यान्डलिङ गरेर कुन दिशामा पार्टी लाने भन्ने प्रश्न हुनुपर्थ्यो, त्यहाँ उहाँको प्रश्नतै छैन होइन।
जस्तो जस्तो जान्नुपर्ने चाहिँ के?
विद्वानले त त्यहाँ त प्रश्नता देख्नुपर्ने हो नि, मैले देख्यो प्रश्नता पनि उहाँले नदेख्ने हो भने त उहाँ कसरी कत्रो विद्वान हुनुभयो त। त्यसैले विद्वताको अर्थ मैले यहाँ भन्न खोजेको होइन कि बाबुराम मूर्ख हुनुहुन्छ, बाबुराम विद्वान हुनुहुन्छ, तर मैले देखेको के हो
पार्टी सञ्चालनको सन्दर्भमा, पार्टी निर्माणको सन्दर्भमा चाहिँ
हो उहाँलाई चाहिने विद्वता, अहिले मलाई चाहिने विद्वता अर्कै हो।
अब त्यसपछि बाबुराम भट्टराई
म विज्ञान पढेको, मलाई विज्ञानको मात्रै विद्वता भएर पुग्दैन
अब बाबुराम भट्टराई र उपेन्द्र यादवको गठजोड भएर एउटै पार्टी बनिसकेपछि अब त्यहाँ हाबी हुने अथवा नेतृत्व लिने भनेको को रहन्छ, बाबुराम या उपेन्द्र यादव?
होइन। त्यो त उहाँहरूले बाँडफाँडै गरिसक्नु भएको छ। एक्जिक्युटिभ रोल अथवा पार्टीको नेतृत्व त उपेन्द्र यादवले लिने, किन उहाँ संसदीय दलको नेता पनि हुनुहुन्छ होइन। बाबुरामको रोल मूलत लेजिस्लेटिभ रोल चाहिँ हुने निर्धारित गरिसक्नु भएको छ। जो काउन्सिल उहाँहरूले बनाउनु भएको छ त्यो काउन्सिलको चाहिँ लिडरसिप चाहिँ उहाँलाई दिने भनेपछि उहाँले चाहिँ बढी यता लेजिस्लेटिभ पोलिसीहरूको निर्माण होइन, विधायकी रोल
एक्जिक्युटिभ रोल चाहिँ एक्जिक्युटिभ रोल भनेको पार्टी सञ्चालन गर्ने, सङ्गठन बनाउने
हो, सबै सबै उपेन्द्रमा छ, त्यो उपेन्द्रलाई दिइसक्नुभयो उहाँले।
भनेको फर्स्ट म्यान चाहिँ उपेन्द्र यादव हुनुभयो।
हो होइन, उहाँले प्रोटोकल त अब उहाँहरूले चाहिँ एक्जिक्युटिभ रोल जस्तै पहिला अध्यक्ष सिस्टम हुँदाखेरि कम्युनिस्ट पार्टीहरूले महासचिवले एक्जिक्युटिभ रोल पनि गर्थ्यो होइन, तर उहाँहरूले चाहिँ प्रोटोकलमा बाबुरामलाई माथि राख्नु होला लेजिस्लेटिभ बडीको हेडको हिसाबले होइन, तर एक्जिक्युटिभ रोल चाहिँ उपेन्द्रजीको, जो पार्टीको चाहिँ मेन मानिन्छ, सेरेमोनियल रूपमा चाहिँ उहाँ रहनु होला।
त्यसो भए त्यो समाजवादी पार्टीको प्रमुख चाहिँ लगभग कामको हिसाबले प्रमुख चाहिँ उपेन्द्र यादवजी हुनुहुन्छ तपाईँको विचारमा?
उपेन्द्र हो उपेन्द्रजी नै
भनेको बाबुराम भट्टराईमा फर्स्ट म्यान हुने क्यारेक्टर छैन भन्न खोज्दै हुनुहुन्छ तपाईँ?
होइन। एक्जिक्युटिभ रोल उहाँले एक्जिक्युटिभ रोलमा बाबुरामजी असाध्यै अनफिट मान्छे। अझ त्यति मात्रै होइन, मैले त व्यक्तिगत रूपमा उहाँलाई पार्टी चलाउनुभन्दा उहाँ प्रधानमन्त्री पनि भइसक्नुभयो, उहाँले चाहिँ अरू पार्टीहरूलाई एडभाइस दिने, सबै पार्टीमा प्रदीप गिरीहरू जानुहुन्छ, प्रदीप गिरी कङ्ग्रेसमै हुनुहुन्छ यद्यपि, तर कङ्ग्रेसभन्दा उहाँ माथि उठेर हरेकका कार्यक्रमहरूमा जाने, एडभाइसहरू दिने, आफ्नो विद्वताहरू त्यहाँ प्रदर्शन गर्ने गर्नुहुन्छ नि। बाबुरामजीले चाहिँ बढी मलाई चाहिँ के लाग्छ भने पार्टीको त्यस्तो प्रकारको कुनै रोलमा बस्नुभन्दा बाहिर रहेर त्यो कन्ट्रिब्युसन दिन राम्रो हुन्छ।
त्यसको मतलब उहाँले पार्टी चलाएर चल्दैन भन्ने चल्दैन।
चल्दैन, चल्दैन, उहाँले पार्टी चल्दैन।
बाबुराम भट्टराईले
उहाँले बेसिक पार्टी फङ्सनका बेसिक क्यारेक्टरहरूमा उहाँको ध्यानै जाँदैन कि
हिजो माओवादीमा रहँदाखेरि तपाईँ पनि त्यहीमा रहनुहुन्थ्यो नि कुनै जमानामा, त रहँदाखेरि चाहिँ बाबुरामजीको पार्टी निर्माणको सन्दर्भमा यस्तो कुनै भूमिका रहन्थेन?
होइन। उहाँ चाहिँ फर्स्ट म्यानलाई सहयोग गर्ने भूमिका उहाँको ठुलो थियो।
फर्स्ट
उदाहरणको लागि भन्नुहोस्, नन्द वंशलाई समाप्त पार्ने भारतको चाहिँ मौर्य चाहिँ वंश जो चन्द्रकान्ता भनेर के अरे सरी चन्द्रकान्त मौर्य भनेर होइन, जो फेमस छन् नि
हो,
होइन, त्यो मौर्य वंशको चाहिँ पहिलो चाहिँ राजा, ती चाहिँ वास्तवमा दाससँग बेचिएको मान्छेलाई ल्याएर राजा ग्रुमिङ गर्ने। तर आज चन्द्रकान्त मौर्यको भन्दा होइन हामीले चाहिँ नाम कसको सुन्छौँ त? चाणक्यको सुन्छौँ। हेर्नुहोस्, चाणक्यको डिजाइनिङ, त्यसको सम्पूर्ण कुरा, महात्मा गान्धीकै कुरा। महात्मा गान्धी पछि कतिवटा प्रधानमन्त्री भए, मलाई लाग्छ आगामी 500 वर्षसम्म यति धेरै प्रधानमन्त्री होलान् भारतमा, तपाईँले नाम लिएर साध्य छ?
छैन।
तर महात्मा गान्धी त कुनै प्रधानमन्त्री भएन। यसको मतलब स्टेटम्यानसिप हुन चाहनेले मात्रै सत्तासँग आफूलाई चाहिँ जोडेर, एउटा पार्टीको नेतृत्वसँग मात्रै जोडेर हेर्दैन। यदि उहाँको साँच्चै त्यस्तो चाहना थियो भने जो सम्भावना पनि हुन्थ्यो होइन, उहाँले चाहिँ त्यो एक्जिक्युटिभ रोलमा ओडाका मान्छेहरूसँग इन्भल्भ भएर, पार्टीका चाहिँ एकदमै जुनियर नेताहरूसँग इन्भल्भ भएर जसरी त्यो चाहिँ प्र्याक्टिस प्रचण्डले जस्तै प्र्याक्टिस गर्नुभयो नि, प्रचण्डको त त्यो बाहेक कुनै पनि धन्दाहरू छैन र पो त्यो सक्नुहुन्छ। उहाँले त पढ्नु पनि हुन्छ, नयाँ किताब आएको उहाँलाई थाहा हुन्छ, पहिल्यै अध्ययन गर्ने बानी छ होइन। त्यस हुनाले त्यो धन्दा चल्दैन क्या यता।
त्यस्तो मान्छेले त्यो वडा स्तरको कार्यकर्तासँग छलफल गरेर तिमीलाई के चाहिएको छ, लौ 5000 रुपियाँ लिएर जाऊ, यो गाडी भाडा भयो भन्ने त्यो
हो हो, टोटल्ली असफल। त्यो त प्रचण्ड र ओलीजीको लागि बनेको मेथड हो क्या त्यो,
बाबुरामजीको लागि होइन।
बाबुरामजीको लागि होइन।
प्रचण्डजी चाहिँ यो
त्यसैले उहाँले सङ्गठन बनाउँदा, सङ्गठनात्मक संरचना बनाउँदा, हामीले बनाउँदा म त्यस्तो एक्जिक्युटिभ रोल भएर म आफ्नै पार्टीको सङ्गठन विभागमा पनि छु, मैले कहिले पनि त्यस्तो खालको चाहिँ रस कहिले फिल गर्ने सङ्गठन बनाएँ त्यो हामीले बनाउनु हुन्न भन्ने हो कि।
भनेको त्यो यो
सङ्गठन बनाउनु भयो उहाँले माओवादी जस्तो आनन्दसँग बस्न सक्ने, पढ्न सक्ने, इन्जोय गर्न सक्ने सङ्गठन बनाउनु भएन। माओवादी जस्तो दिनदिनै कलह, मान्छेहरू आएका छन्, दुःख दिएका छन्, यता बोलाएका छन्, उता बोलाएका छन् होइन, त्यस्तो खालको सङ्गठन बनाउनु भयो होइन। अनि कल्पना गर्नुहुन्छ चाहिँ के अरे एकदम चाहिँ त्यो आनन्दको डेमोक्रेटिक ढङ्गको पार्टी, वैकल्पिक पार्टी।
आनन्दको।
वैकल्पिक पार्टी त हामीले बनाएको छौँ अहिले, हामीलाई आनन्द छ, हामीले कुनै त्यस्तो एक्सर्साइज गर्नु पर्दैन।
यहाँनिर मलाई यहाँनिर एउटा इन्ट्रेस्टिङ कुरा के लागिराखेको छ भने, अघि तपाईँले एउटा प्रसङ्गवश भन्नुभयो कि एमालेमा जानुभयो प्रचण्डजी भनेर, प्रचण्डजी एमालेमा, बाबुरामजी
उपेन्द्र यादवमा त्यो त 100% त्यही हो। बाबुरामजी पनि बिचरा असाध्यै गर्नुभयो। मैले यद्यपि उहाँहरूको तुलना चाहिँ धेरै फरक क्यारेक्टरको मान्छेहरू हुनुहुन्छ उहाँहरू होइन। एकजना असाध्यै महत्त्वकाङ्क्षी हुनुहुन्छ, बाबुरामजी चाहिँ महत्त्वकाङ्क्षी त हुनुहुन्छ, तर त्यो महत्त्वकाङ्क्षा प्राप्त गर्ने विधि उहाँको फरक छ होइन। तर त्यो विधिलाई अप्लाई गर्ने ताकत बाबुराममा छैन, जो कि प्रचण्डमा छ। प्रचण्डमा त्यो सङ्गति के छ भने जस्तो महत्त्वकाङ्क्षा छ त्यस्तै विधिबाट आफ्नो महत्त्वकाङ्क्षा पुरा गर्नको लागि त्यो हतियार बनाइहाल्ने चाहिँ खुबी छ क्या प्रचण्डमा, तर बाबुरामजीमा छैन त्यो खुबीहरू।
पहिला आफ्नो महत्त्वाकांक्षा तय गर्नुहुन्छ उहाँले र त्यसलाई पुरा गर्नको लागि औजारहरू पनि त
हो हो, पुरा गर्नको लागि त्यस्तो साधन बनाउनुहुन्छ। अनि त्यसपछि ओराटरी स्किल छ, त्यो स्किललाई यति नक्कली ढङ्गले प्रत्यारोपित गर्नुहुन्छ कि उहाँले कागजको खुकुरी चाहिँ बनाए पनि इस्पातको खुकुरीसँग साटिहाल्नुहुन्छ कि नत्र उहाँको पार्टी विघटन भएर बाबुराम एकातिर, नेत्रचन्द एकातिर, के अरे मोहन वैद्य एकातिर होइन, थुप्रो थुप्रो चाहिँ हुँदाखेरि पनि एउटा सानो झुन्ड लिएर एमाले जस्तो पार्टीसँग चाहिँ एकता गरेर अध्यक्ष पड्काउनुहुन्थ्यो त होइन।
हो,
प्रचण्डजीमा त त्यो छ हेर्नुहोस् खुबी होइन। त्यो खुबी फेरि अब त्यो खुबीलाई म एकदमै पोजिटिभ राम्रो भन्दिनँ, प्रचण्डका हिसाबले उहाँको व्यक्तिगत लाइफको लागि राम्रो छ होइन, पुरा गर्नको लागि राम्रो छ।
उहाँको महत्त्वाकांक्षा पुरा गर्नको लागि त त्यो राम्रो भयो नि त।
त्यो महाभारत जनयुद्ध जस्तो गर्नुभयो उहाँले, आफ्नो महत्त्वाकांक्षा पुरा गर्न त्यो गर्नुभयो।
त्यो प्रचण्डजी चाहिँ एमालेमा, तपाईँको भाषामा एमालेमा गएको भनेको चाहिँ अब मेरो पार्टी सानो हुने भयो, मेरो हैसियत औकात पनि सानो हुने भयो, त्यहाँ गएर
उहाँहरूको 4 सिट पनि आउँदैन थियो नि त उहाँको त। उहाँको साँच्चै एक्लै लड्नुभएको अहिलेको चुनावमा 4 सिट पनि आउँदैन थियो।
प्रचण्डजी
एमालेलाई त केही फरकै पर्दैन थियो हेर्नुहोस्। एमाले जुन ढङ्गले एमाले जे कुरा राख्यो, नेपाली समाजको जुन क्यारेक्टर थियो त्यो क्यारेक्टरमा फेरि त्यो क्यारेक्टरलाई बोक्ने अर्गनाइजेसन जुन एमाले बनाएको छ, जङ्गलका खसेका पातहरू बटुल्ने पनि सङ्गठन छ हेर्नुहोस् है। नेपालमा रेन्ट सिकिङ चाहिँ सुरु गर्ने त एमाले जस्तो पार्टीले हो नि त।
त्यो
जनवर्गीय सङ्गठन, व्यावसायिक सङ्गठन, जताततै समाजमा राजनीति व्याप्त बनेर यो देशलाई सबैभन्दा कुरीतिमा जाग्ने पार्टी भनेको एमाले हो।
योभन्दा अघिल्लोचोटि तपाईँले भन्नुहुन्थ्यो कि त्यो पानीको कुलो समिति पनि छ उहाँको भने।
हो, कुनै छ, अहिले पनि छ। हरेक उपभोक्ता समितिलाई राजनीतिकरण, हरेक व्यवसायी सङ्गठनलाई राजनीतिकरण।
त्यस्तो त्यति व्यवस्थित सङ्गठन भएको ठाउँमा प्रचण्डजी गएर अनि गर्ने के?
कर्मचारीहरू त तपाईँले अहिले गए पनि सिंहदरबारभित्र छिर्नुहोस्, हरेक मान्छे तपाईँले अनुहार हेरेर त्यसको चालचाल हेरेर यो एमालेको भन्ने पत्ता लगाउनुहुन्छ। त्यसरी सङ्गठन गरेको पार्टी, त्यो पार्टीमा प्रचण्डलाई चाहिँ अध्यक्ष मान्नु भने त यो त ठुलो कुरा हो नि त।
प्रचण्डजी अध्यक्ष त हुनुभयो, अब सोलो अध्यक्ष पनि हुनुहुन्छ।
हुनुभयो त्यो चाहिँ त मलाई लाग्दैन। एमालेको पङ्क्तिले चाहिँ प्रचण्डलाई यति छिटै स्वीकार गर्ला भन्ने लाग्दैन। उहाँहरूको अन्तर्विरोधहरू पनि देखिन्छन् होइन। यद्यपि प्रचण्डलाई चाहिँ ओलीको एउटा क्यारेक्टर छ जसलाई आफ्नो प्रतिपक्षलाई उहाँले चाहिँ कहिल्यै पनि स्थान दिनु, खेदेको खेदै गर्नुहुन्छ। त्यो क्यारेक्टरले गर्दा त्यो खेदिएको पङ्क्तिले प्रचण्डलाई समर्थन गर्यो भने त्यो चाहिँ हुनसक्छ। किनभने एमालेभित्र पनि त्यो खालको डाइनामिक लिडर छैन।
यो अघि हामी एउटा क्यारेक्टरको कुरा गर्दै थियौँ नि, यो पूर्व माओवादीहरू चाहिँ विलिन हुँदै गएको अवस्था भनेको हामी कहाँ छ अब यो माओवाद माओवादी भन्नेहरू चाहिँ सिद्धिँदै गएको अवस्था, अब यो फेज आउट भएको हो यो।
होइन, मलाई के लाग्छ भने त्यो वास्तवमा एउटा आन्दोलन थियो माओवादी, त्यसले पार्टी बनाइसकेका थिएन। 62-63 पछि बल्ल त्यो पार्टी बन्ने प्रक्रियातिर जान सक्थ्यो, किनभने 52 सालभन्दा अगाडि एकता केन्द्र थियो। त्यो एकता केन्द्रले राम्रोसँग कन्सोलिडेट हुँदा नपाउँदै त्यहाँ फुट भयो। त्यहाँ फुटेर एउटा पङ्क्ति चाहिँ जनयुद्धमा गएन, एउटा पङ्क्ति गयो होइन। त्यो त्यहाँ एउटा पङ्क्ति चाहिँ विद्रोहमा गइसकेपछि त्यो एउटा अभियान बन्यो होइन, विद्रोहको अभियान। त्यसमा आएका मान्छेहरूलाई चाहिँ स्कुलिङ होइन, त्यसलाई सङ्गठित कसरी गर्ने, यो कुरा भएन। त्यो एउटा 10 वर्षसम्म त्यो अभियानको रूपमा चल्यो। 62-63 पछि आउनु बित्तिकै त्यो अभियानलाई चाहिँ एउटा पार्टीकरण गर्ने बेलामा त्यो टोटल चाहिँ एउटा क्यान्टोनमेन्टमा गएर बस्यो एउटा पङ्क्ति होइन, एउटा पङ्क्ति चाहिँ संसदमा गयो, विधायकी संसदमा चाहिँ अरू कुराहरूमा गयो, र एउटा पङ्क्ति चाहिँ टोटल आवारा अराजक भएर गयो, जो चाहिँ जग्गा दलालीमा लाग्यो। किनभने पार्टी काम लागेन कि सेना क्यान्टोनमेन्टमा बस्यो, त्यसको छलफल भइरहेको थियो होइन। एउटा चाहिँ पार्टीको माथिल्लो पङ्क्ति सदनमा गयो, त्यो सदनमा त्यहाँ चाहिँ दिनदिनै चाहिँ संविधान कस्तो बनाउने र सेना समायोजनका अरू खत्रीमित्री कुराहरूमा चाहिँ लाग्यो होइन। पार्टी जो चाहिँ पार्टी निर्माण गर्थे नि ती त टोटल्ली चाहिँ बेरोजगार भए। अनि त्यो बेरोजगार भएपछि त्यो विघटनतिर गयो।
अनि
पार्टी विघटन भएपछि त अब सेना आफ्नो ठाउँमा समायोजनको कुरा आयो, त्यो सबै अहिले चाहिँ साउदी अरबतिर छ, सबै 700 जना सेनामा गए। त्यो बाँकी चाहिँ विधायक भएका मान्छेहरू सबै चाहिँ आफ्नो चाहिँ बन्दोबस्त सबै राम्रो गरे, तिनीहरू आफ्नो बन्दोबस्तीतिर लाए। जुन पार्टी हो त्यो विघटन भयो, त्यो पार्टीलाई त हेर्ने कोही पनि थिएन होइन। सबै एकाएकीतिर लागेपछि सेना एकातिर, त्यो माथिल्लो नेतृत्व एकातिर, पार्टी एकातिर, त्यो पनि सकियो।
त्यसपछि त्यो पनि सकियो। त्यसपछि
अब त्यसपछि यो विलय भन्दा पनि मैले माओवादीको यसरी विघटन भयो, त्यो वास्तविकमा विघटन हुनै पर्थ्यो। त्यो विघटन चाहिँ के भयो भने
अब कसरी जगाएर जग्छ कि जग्दैन त्यो?
किन जगाउनु पर्यो, एउटा हिमालयमा विघटन भयो, एउटा फोरममा विघटन भयो,
होइन, विप्लवजी हुनुहुन्छ, वैद्यजी हुनुहुन्छ, यस्तो छ नि त फेरि यहाँ पनि।
होइन, त्यो जाग्दैन। त्यो त बिचरा उहाँहरू अझ बढी पिछडिएको चिन्तनधारा बोक्नेहरू हुनुहुन्छ होइन। उहाँहरू एउटा अस्तित्वको लागि, जस्तै मोहन विक्रम हुनुहुन्छ, रोहितजी हुनुहुन्छ, उहाँहरूको के जाग्दैछ र जाग्दै छैन नि।
त्यसो भए
झन् झन् त्यो चाहिँ कस्तो भयो भने जिम्लिँदै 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 जिम्लिँदैछ
अब त्यो जुन त्यसो भए विप्लवजीको यो जुन अहिलेको मुभमेन्ट छ नि, हिजो प्रधानमन्त्रीको सुन्दै थिएँ मैले अभिव्यक्ति कि आउनुहोस् होइन भने तपाईँ सिद्धिनुहुन्छ भनेर, त्यसो भए सिद्धिने बाटोमा उहाँहरू।
होइन। त्यो त दुईवटा बाटो हुन्, या त वार्ताद्वारा चाहिँ मेन स्ट्रिममा आउने हो या सिद्धिने हो। संसारभरि भएका विप्लवको कुरामा होइन, यो प्रधानमन्त्रीको कुनै नयाँ कुरा होइन। 1970देखि यताका सबै विद्रोहहरू हेर्नु हो भने त्यही परिणाम नै आउने हो
हाम्रो सरकारको नेचर चाहिँ के छ, सिद्ध्याउने खालको छ कि वार्ता मार्फत ल्याउने खालको छ?
होइन। चाहिँ सिद्ध्याउन सक्ने चाहिँ क्यारेक्टर छैन कि हाम्रो पनि अहिले पनि होइन, कन्ट्राडिक्सन कम्प्रोमाइजै हुन्छ।
ए लास्टमा कम्प्रोमाइजै हुन्छ।
सिद्धिने ऊ पनि होइन, फेरि विप्लवको चाहिँ पार्टी पनि सिद्धिने होइन। उसले पनि के देखाएको छ भने एउटा चाहिँ अलिकति शक्ति आर्जन गर्नको लागि यहाँ त यस्तै छ हेर्नुहोस् होइन, अलिकति अराजक र असंवैधानिक ढङ्गले अलिकति शक्ति प्राप्त गर्यो अनि गएर बार्गेनिङ गर्यो।
ए
अनि लोभी पापीको लागि त नेपाल त यस्तो राम्रो देश हो हेर्नुहोस्, अलिकति सानो बार्गेनिङ गरेर अनि एउटा पद पाइहाल्नुहुन्छ कि
त्यत्तिको लागि मात्रै तपाईँको नजरमा चाहिँ विप्लवजीले ओलीजीलाई गलाउनुहुन्छ कि ओलीजीले विप्लवजीलाई गलाउँछन् होला?
होइन। त्यो ओलीले विप्लवलाई गलाउनु त किन सक्नु र होइन, राज्य सत्ता भने राज्य सत्ता हो हेर्नुहोस् होइन। तर के हो भने उहाँले चाहिँ एउटा सानो एउटा पङ्क्तिमा शक्ति आर्जन गर्ने, दुई चारजना चाहिँ मान्छे मऱ्यो भने त्यसपछि आएर सम्झौता गर्ने, त्यही त हो नि।
अस्ति भर्खर युक्रेनमा चुनाव भयो होइन, तपाईँ हामी सबै जानकार छौँ। एकजना हास्य कलाकार चाहिँ त्यहाँको राष्ट्रपति भए।
ए हो
पहिला पहिला भनिन्थ्यो नि होइन, यो कि चाहिँ तपाईँको चाहिँ आनन्दमा सुविस्तामा चाहिँ अभिनेताहरू जन्मन्छन् भनेर।
हो हो
अब संसारको राजनीतिले यही देखाउँदैछ कि अब अभिनेताहरू नै नेताको रूपमा प्रकट हुनेछन् भनेर।
छ नि यो चाहिँ।
हाम्रो हकमा कति लागु हुन्छ यो?
अब कमेडियनलाई यति सिरियस लिन थाले जनताले कि पोलिटिसियनहरू जोक भयो कि
के होइन?
हाम्रोमै पनि होइन, कमेडियनहरू शक्तिशाली छन् त होइन। कमेडियनहरू अब कमेडी छोडेर ऊ कहीँ क्रिकेट मैदान बनाउनुतिर कोही आउलान् र भोलि राजनीतिमा पनि होइन कोही आउलान्। मतलब कमेडियनहरूले जनताको वास्तविक जुन समस्या हो जो पोलिटिसियनले उठाउनु पर्ने हो र समाधान गर्नुपर्ने हो, कमेडियनले त समाधान गर्ने होइन, उसले त त्यो इस्युलाई उठाइदिन्छ होइन, रोचक पाराले उठाइदिन्छ जो जनताले सजिलै बुझ्छन्।
यो
त्यो हास्य व्यङ्ग्य भए पनि वास्तवमा त्यो कमेडी भनेको धेरै सिरियस र धेरै प्रतिभाशाली त्यो मान्छेले गर्छ क्या। त्यो प्रतिभाद्वारा त्यो समस्यालाई यति हास्य रस भरेर चाहिँ एक्सप्रेस गर्छ
एउटा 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 राजनीतिज्ञमै त्यही तपाईँको त्यो सेन्स अफ ह्युमर पनि जोडियो भनेदेखि ऊ हँसाउनु पनि सक्ने हुन्छ, राजनीति गर्ने त उसको पेसा भइहाल्यो।
होइन। अब पोलिटिसियनहरू पनि देखिएको छ, पोलिटिकल सटायरहरू तपाईँले अहिले पनि हेर्नुभयो भने होइन, बेन्जामिन फ्रेङ्कलिनका उसका धेरै पावरफुल सटायरहरू रेगनकै अथवा चाहिँ उसकै छन्, के अरे त्यो 16औँ राष्ट्रपति के अब्राहम लिङ्कनकै छन् होइन। विदेशमा थुप्रै नेताहरूका यस्ता तपाईँले चाहिँ रुजवेल्टका त यति धेरै छन् झन्, यस्ता सटारिकल चाहिँ पोलिटिकल स्टेटमेन्टहरू धेरै छन् जसले अहिलेसम्म पनि कालजयी पनि छन्, कैयौँ हेर्नुहोस् कालजयी छन् है। त्यस्ता पोलिटिकल सटायरहरू चाहिँ छन्, पोलिटिसियनमा त्यो चाहिन्छ।
हाम्रोमा चाहिँ
तर पोलिटिसियनले त्यो भनेको कहिले सुहाउँछ भने जब त्यो समस्यालाई पनि त्यही ढङ्गले लिन सक्ने के, समस्याको समाधानलाई पनि त्यो ढङ्गले हल गर्न सक्ने, त्यसका कुराहरूलाई चाहिँ सिरियस लिन्छ।
एउटा लेभल, एउटा हाइट
ओलीजीले पनि कहिलेकाहीँ व्यङ्ग्यहरू गर्नुहुन्छ, तर उहाँको त्यही मात्रै भयो क्या। त्यही मात्रै भएपछि के हुन्छ, त्यो व्यङ्ग्य मात्रै भएपछि त्यो कमेडियन जस्तो हुन्छ कि।
व्यङ्ग्य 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 मात्रै भयो।
मात्रै कमेडियनले त व्यङ्ग्य मात्रै गर्छ, उसले त राष्ट्रका समस्या समाधान गर्ने ठाउँमा त हुँदैन। तर अब रोमानिया जस्तै पोलिटिक्समा आएपछि त हुन्छ त्यो, कलाकारहरू पोलिटिक्समा आउने, रेगन पनि हिरो थिए होइन राष्ट्रपति हुनुभन्दा अगाडि, तर कैयौँ मान्छेहरू हिरो भएर आएका पनि छन्।
हो त, हो त।
भारतकै शिक्षा मन्त्री अहिले लिनुहोस् होइन, उनी कलाकार थिए, कलाकारहरू आएर राम्रो काम गरेका पनि छन्।
त्यसो भए अब के कलाकारहरू चाहिँ राजनीतिमा आउने, राजनीतिज्ञहरू चाहिँ बिस्तारै विस्थापित हुने अवस्था नै बन्दै गएको हो त हाम्रो हकमा?
अनि हामीले चाहिँ के देख्यो भने सोसाइटीले कहिलेकाहीँ के हुने रहेछ भने जब लामो समयसम्म पोलिटिक्सले डेलिभरी गर्न सक्दैन नि, त्यसपछि सोसाइटीले फ्रेसनेस खोज्छ, एउटा ताजगीपन खोज्छ, र त्यो ताजगीपन चाहिँ परम्परागत अहिलेका पार्टीहरूका नेताहरूबाट त्यो पूर्ति हुन्न र दिक्क हुन्छ।
खोज्छ उसले। अघि तपाईँले जुन भन्नुभयो नि हाम्रो राज
त्यसले चाहिँ के खोज्छ त भन्दाखेरि समाजका अरू क्षेत्र, मैले यसलाई टुङ्ग्यौँ, समाजका अरू क्षेत्रमा रहेर लिडरसिप गरेका, जो पायो त्यसले त लिडरसिप गर्न सक्दैन, तर समाज सामाजिक सेवाबाट, आर्थिक कुनै चाहिँ अन्टरप्रेनरसिपबाट होइन, अथवा पत्रकारिताबाट होइन, अरू थुप्रै खालका चाहिँ सामाजिक गतिविधिमा संलग्न रहेर पनि त मान्छेले चाहिँ आफ्नो लिडरसिप प्रमाणित गरेका हुन्छ नि होइन। हो त्यस्तो चाहिँ फ्रेसनेस चाहिँ नेपाली सोसाइटीले चाहिँ खोज्या छ,
अहिले खोजेको छ। एउटा चेन्ज त खोज्छ नि त होइन?
एकदमै एकदमै। र त्यो स्पष्टता, त्यो परिपक्वता र समस्याहरूलाई चाहिँ गहिरो ढङ्गले बुझ्न सक्ने र त्यसको समाधान गर्ने नेतृत्व खोज्या छ
अघि तपाईँले भन्नु नि राजनीतिमा चाहिँ यो अहिलेको राजनीतिमा चाहिँ माफिया हाबी छ भनेर नि होइन, यसले चाहिँ हाम्रो यो राजनीतिक व्यवस्था जुन लोकतान्त्रिक गणतन्त्र भनिएको छ यसलाई कहाँ पुर्याउँछ?
एकदम। यसलाई त रसातलमा पुर्याइरहेछ र राज्य दोहनको यस्तो प्रक्रियामा पुर्याउँछ र यसले राज्यलाई असफल बनाउँछ। जस्तै अहिले लगानी गर्ने मान्छे निरुत्साहित हुनु भनेको पुँजी पलायन हुनु, अहिले राम्रो पढ्ने मान्छे यो देशमा नबस्नु भनेको यो देश बिस्तारै खिँदै खिँदै सकिँदै गएको छ भन्ने हो। जब राम्रो मान्छे यहाँ बस्न चाहँदैन, राम्रोसँग राज्यलाई ट्याक्स बुझाएर व्यापार गर्न सक्ने चाहिँ वातावरण बन्दैन, जब प्रधानमन्त्रीका खल्तीबाट चाहिँ मान्छेहरू व्यापारीहरू तय हुन थाल्छन्, यस्तो प्लान्टेड बिजनेसम्यान बनाउने त पहिला पहिला चाहिँ राजाको पालामा हुन्थ्यो हेर्नुहोस्, ब्याङ्क डुबाउने। अहिले राणाको पालामा र राजाको पालामा ब्याङ्क डुबाउनेहरू सबै अमेरिका छन्, उनीहरूका छोराछोरी पनि यहाँ आउँदैनन्। जग्गा जमिन पर्याप्त छ हेर्नुहोस्, त्यसको चाहिँ बारिस भेट्नुहुन्न नि। त्यो कारण के हो भने ऊ भागेर चाहिँ उता गएको छ कि। हिजो अनेक चाहिँ व्यापार बिजनेसमा इन्भल्भ भए शाही खानदानहरू, त्यत्तिकै सेयर दिनु पर्थ्यो होइन। त्यसपछि अहिले राजनीतिक दलका नेता त्यस्तै छन् हेर्नुहोस्, केही चेन्ज भएको छैन। यिनका चाहिँ माफियाहरू तपाईँ चाहिँ ए देख्नु भएन, यत्रो एक्सिडेन्ट भयो, मेरो प्रिय मित्र रविन्द्र, म एकदमै मिल्ने साथी पनि हो हामीहरू होइन, उहाँको एक्सिडेन्ट भयो, तर उहाँसँगै को थियो? मन्त्रीसँग तपाईँ चाहिँ निजी व्यवसायमा संलग्न चाहिँ व्यापारीको चाहिँ हेलिकप्टरमा मन्त्री हिँड्छ, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट हुँदैन त्यो? अनि प्रधानमन्त्रीको निर्देशनमा भइरहेछ त्यो, सबभन्दा नजिकको छ भनेर हेर्नुहुन्छ भने तिनै व्यापारी आउँथे। बिचरा उहाँ स्वर्गीय हुनुभयो, I'm sorry,
सत्ता मात्रै परिवर्तन भएको होइन, प्रवृत्ति वर्ग त बदल्यो।
उहाँप्रति मेरो श्रद्धाञ्जली छ। तर मैले दुःखका साथ भन्नुपर्छ, स्टेटम्यानसिपमा जान्छु, स्टेटम्यानसिप हो मेरो भनेर चाहिँ दाबी गर्ने मान्छेले चाहिँ केही व्यापारीहरू जो विवादास्पद छन्, संदिग्ध छन् कैयौँ, उनीहरूको वरिपरि किन चाहिँ सरकार छ?
तपाईँलाई धेरै धेरै धन्यवाद।
Thank you, thank you Prakash.
आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले कुराकानी गऱ्यौँ साझा विवेकशीलका एकजना नेता मुमाराम खनालसँग। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। अरू प्रश्नबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। माउन्टेन टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।